नमस्कार, दोस्रो एपिसोड the Naresh Aryal पोडकास्टको आजको हाम्रो गेस्ट हुनुहुन्छ राजेन्द्र कुँवरजी। उहाँको बारेमा भन्नुपर्दा उहाँ गुल्मीदेखि रूपन्देही झरेर शैक्षिक संस्थामा आबद्ध भएर जिन्दगीका लगभग 28 वर्ष चाहिँ बिताउनु भयो। उहाँ सोसियल वर्क अथवा सामाजिक कार्य गर्ने संस्थाहरू, शैक्षिक संस्थाहरू लगायत मानवाधिकारसँग सम्बन्धित संस्थाहरू र विभिन्न संस्थाहरूमा आबद्ध भएर चाहिँ काम गर्नुभएको छ। बाँकी कुरा चाहिँ सरबाट सुरु गरौँ। राजेन्द्र सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते नरेश, नमस्ते। एकदमै राम्रो छ,
अति बिजी हुनुहुन्छ तपाईँ।
ठिकै छु।
सोसियल मिडियाहरूमा मैले तपाईँलाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै व्यस्त देख्छु
म थोरै तपाईँलाई नरेशजीले आज बोलाउनु भयो, यो महत्त्वपूर्ण। सबभन्दा पहिला त तपाईँले यो पोडकास्ट जुन सुरु गर्नुभएको छ यो लेटेस्ट भर्सन हो। एउटा समाजमा स्थापित हुने, आफ्ना खुसीहरू व्यक्त गर्ने, आफ्ना खुसीहरू साथीहरूसँग साटासाट गर्ने र विभिन्न विषयका बारेमा आफ्ना ज्ञानहरू पनि बाँड्ने र अरूसँग भएका ज्ञान पनि लिने यो पछिल्लो चरणको अत्यन्तै चर्चित यो पोडकास्टमा तपाईँ लाग्नुभएकोमा यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो दोस्रो एपिसोडमा मलाई माया गरेर सम्झेर बोलाउनु भयो।
र तपाईँ पनि आइदिनु भयो।
एउटा गुल्मेली छोराले एउटा गुल्मेली छोरालाई यसरी बोलाइरहँदा म अत्यन्तै गौरवान्वित महसुस गरेको छु।
म पनि स्वयं त्यही नै महसुस गरेको छु आफू पनि। अब तपाईँले दैनिक कति घन्टा चाहिँ घरमा बस्न भ्याउनुहुन्छ? घरमा कति?
मेरो अलिकति दैनिकी अलिक फरक छ। म यो सामान्यतया म तपाईँलाई थोरै अगाडिबाट थोरै कुरा सुन्न सुरु गरिहालेँ। सबभन्दा पहिला एउटा गुल्मी गुल्मी भनिराख्दा म गुल्मीमै जन्मिएको, गुल्मीमा जन्मिएको मात्र होइन, मैले 12 कक्षासम्मको शिक्षा पनि गाउँबाटै प्राप्त गरेको, धुर्कोटबाट।
धुर्कुट।
धुर्कोटको हिमालय माध्यमिक विद्यालयबाट मैले 12 कक्षा पास गरिसकेपछि यो 2054 सालको कुरा हो।
यो 2000 कति सालतिरको कुरा? 2016।
मैले 8 कक्षासम्म मेरो घरको नजिकै रहेको पाञ्चायन संस्कृत माध्यमिक विद्यालयमा पढेँ। त्यसपछि 9, 10, 11, 12 मैले चाहिँ धुर्कोटमै रहेको, अहिले धुर्कोट गाउँपालिका वडा नम्बर 5 छ त्यो वस्तु, त्यहीँबाट मैले चाहिँ +2 पास गरेँ। त्यति बेला +2 थियो। त्यसपछि त्यति बेला म 17 वर्षको उमेरमा म चाहिँ विभिन्न रहरले सहरी, त्यति बेला मान्छेहरू सहर पस्ने रहर थियो।
ब्याचलर लेभलको पढाइ पनि हुन्थ्यो र त्यहाँ त्यति बेला
ब्याचलर मेरो पालामा ब्याचलर थिएन। अझ म तपाईँलाई थोरै कुरा भन्दा म एसएलसी गरिसकेपछि त्यति बेला 2051 सालमा मैले एसएलसीको जाँच दिएँ। जाँच दिइसकेपछि म त्यति बेला मान्छेहरू सबै इन्डिया जाने चलन थियो। हामी चाहिँ अलिकति यो नेपाल पुलिस आर्मी लाहुरे परिवारमा हामी संलग्न भएका मूलत। म चाहिँ त्यति बेला गाउँका बाहरूसँग साथीहरूसँग सङ्गति गरेर म पनि इन्डिया गएँ।
कहाँ पुग्नुभयो?
इन्डियामा म चाहिँ यो हरियाणा भन्ने ठाउँमा कर्नालमा गएर होटलमा 6-7 महिना काम पनि गरेँ।
उद्देश्य चाहिँ के थियो इन्डिया जाने?
त्यस्तो उद्देश्य खासै केही थिएन, अब पैसै कमाउनु थियो।
लाइक त्यो बेलामा पैसा कमाउन जाउँ भन्ने थियो कि भर्ती हुन जाउँ भन्ने हो?
भर्ती हुने चाहिँ मैले त्यति बेला उद्देश्य राखेन। त्यति बेला मलाई मेरो परिवारको चाहिँ चाहना छोरो पुलिस आर्मीमा भर्ती होस्, इन्डियन आर्मीमा भर्ती होस् भन्ने चाहिँ थियो।
हजुर।
मलाई त्यो कुराले खासै छोएन। मेरो भेनाहरू पनि मेरो दाईहरू पनि भर्ती भइसकेका थिए सबै पुलिस आर्मीमा, नेपाल इन्डियन आर्मीमा भर्ती भएर काम गरिरहेको थिए। म चाहिँ त्यो सामान्य सहर पनि देखाउँ, सहर कस्तो हुँदो रहेछ, सहरका मान्छेले के खाँदो रहेछन्, के गरेर बाँच्दो रहेछन् भन्ने कुराको रहरले म चाहिँ हरियाणा पुगेँ र एउटा होटलमा 7-8 महिनासम्म काम गरेँ। त्यति बेला एसीको यो यस काम चाहिँ गिलास उठाउने, भाँडा माझ्ने, पोचा लाउने, आइरन गर्ने, यस्तै यस्तै काम चाहिँ गर्ने, सबै सबै खाल।
काम चाहिँ के गर्नुभयो? वेटर, क्लिनरदेखि लन्ड्रीमा सबै
त्यहाँ जे त्यो होटलमा चाहिँ मलाई अहिले पनि त्यो होटलको नाम छ, थाहा छ, त्यो सबाना भन्ने होटल। म पछि त्यो ठाउँमा पुगेँ पनि, म एउटा अल इन्डिया टुर गर्दा त्यो होटलमा पुगेको पनि थिएँ। म 7 महिना जति त्यहाँ उहाँहरूले त्यो म्यानेजमेन्ट थिएन त्यहाँ, त्यो म्यानेजमेन्ट थिएन एकजना।
उहाँहरूले चिन्नुभयो? त्यो म्यानेजमेन्ट थिएन। तलब चाहिँ स्यालेरी
मलाई लाग्छ त्यति बेला 700-800 रुपियाँ आइसी तलब पाइयो।
2000 कतिको कुरा?
यो 2000 तपाईँलाई 52 छ, 51को लास्ट 52 लाग्ने बेलामा 52मा मैले 7 महिना जति काम गरेर लगभग 5-6 हजार आइसी, त्यति बेला ठुलै पैसा हो।
2052 सालतिरको कुरा।
त्यो पैसा लिएर मैले एउटा टेप रिकर्डसम्म किनेर, त्यति बेला टेप रिकर्डको जमाना थियो, टेप रिकर्डसम्मको जमाना थियो।
टेप रेकर्ड भन्दा बजाउने ब्याट्री राख्ने।
म यहाँबाट जाने बेलामा हामी ट्रेनमा गएका थियौँ गोरखपुरबाट। एकजना मेरो काका हुनुहुन्थ्यो इन्डियन आर्मीमा, उहाँले ट्रेन चढाइदिनु भएको थियो। आउने बेलामा हामी चाहिँ बसमै आयौँ, विभिन्न उतार चढाव गर्दै तमघास पुगेपछि त्यति बेला तमघासबाट पश्चिम भित्रमा कुनै बाटा थिएन।
तमघास जाने त्यो कच्ची बाटो थियो होला कि बाटो त थियो।
तमघास जान मलाई याद छ, त्यो बेलामा चाहिँ तमघास जाने भनेको बिहान हिँडेर बेलुकीसम्म तमघास पुगिन्थेन। तमघास जाने भनेको सामान्यतया 2 दिन लाग्थ्यो बाटो मौसमले का कारणले, नभए एक दिनमा हिँड्यो भने बिहान हिँड्यो भने राति 11-12 बजीसम्म 1 बजेसम्म तमघास पुगिन्थ्यो। 18-19 घन्टाभन्दा कममा चाहिँ तमघास पुग्ने अवस्था थिएन त्यति बेला।
अहिले त
त्यसपछि त्यहाँबाट पश्चिम हामी हिँड्दै त्यो टेप रेकर्ड पनि किनेको, गीत बजाउँदै अत्यन्तै खुसी हुँदै म गाउँ पुगेँ।
गीत बजाउँदै
त्यसपछि म गाउँमै, म बुटोलमै आएर पढ्ने कुरा थियो, तर मेरो बालाई चाहिँ त्यहाँ जो हेड सर हुनुहुन्थ्यो मोती सर, उहाँले के कुरामा कन्भिन्स गर्नुभयो थाहा भएन र मैले 11-12 त्यहीँ पढेँ गाउँमै।
एसएलसी दिएर चाहिँ इन्डिया जानुभयो, पैसा कमाउनु भयो अथवा टेप किन्नुभयो, फर्किनु टेप रेकर्ड।
हजुर, पैसा हजुर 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 हजुर।
अनि प्लस टूसम्मको पढाइ चाहिँ
प्लस टू गरेँ मैले। प्लस टू गरिसकेपछि फेरि म काठमाडौँ गएँ। काठमाडौँ गएर मैले अक्वा मिनरल भन्ने एउटा वाटर, यो नेपालमा पानी फ्याक्ट्री, त्यसमा काम गरेँ मैले।
पानी फ्याक्ट्री। हजुर,
लाग्छ एक डेढ वर्ष, एक डेढ महिना मैले त्यहाँ काम गरेँ। त्यो काम गरिसकेपछि म 2055को मङ्सिरतिर त्यो काठमाडौँ मलाई अलिकति अलिक निरस लाग्यो, अलिक गाउँका मान्छेहरू पनि कम भेटिने, अलि बिजी पनि भेटिने, अलि मान्छेका मेरो जीवनस्तरसँग मिल्ने खाले मान्छेहरू पनि एकदम कम भेटिए।
कम थिए, बिजी स्वभावसित मिलाएर।
मेरो स्वभावसँग पनि मेल खाएन। त्यो मैले अलिकति 12 कक्षा पनि पढिसकेपछि त पानी फ्याक्ट्रीमा काम गर्दा पनि त्यति राम्रो लागेन।
त्यहाँ चाहिँ के गर्नुभयो त्यहाँ?
त्यो पानी फ्याक्ट्रीमा मैले त्यो पानीहरूका अर्डरहरू हुन्थे, त्यो अर्डरहरू चाहिँ जहाँ जहाँ अर्डरहरू थियो ठुला ठुला त्यति बेला मैले काठमाडौँ साँच्चै देखेँ, ठुला सोल्टी होटेल, मेरिएट होटेल जस्ताहरूमा पनि त्यो पानी लाने, त्यहाँबाट बिल ल्याउने चाहिँ काम चाहिँ मैले गरेँ।
ए, फेरि 1.5 महिनापछि
1.5 महिना पछि म बुटोल झरेँ।
काठमाडौँ पढ्ने मन लागेन?
काठमाडौँ पढ्ने मन लागेन। बुटोल झरिसकेपछि मेरो बुटोलमा मेरो एकजना अङ्कल हुनुहुन्छ, अहिले पनि यहाँ रूपन्देहीको यो खासमा सैना मैना क्षेत्रमा उहाँले एउटा स्कुल पनि चलाइराख्नु भएको छ, सैना मैना मेमोरियल बोर्डिङ स्कुल भन्ने उहाँको आफ्नै स्कुल। उहाँले त्यति बेला यो तिलोत्तमा नगरपालिकाको मणिग्राम क्षेत्रमा नवज्योति इङ्ग्लिस बोर्डिङ स्कुल चलाउनुहुन्थ्यो। म काठमाडौँबाट आइसकेपछि 4-5 दिन यसै खाली बसेँ। त्यसपछि म त्यो स्कुलमा पढाउन थालेँ। 2055 सालको कुरा हो यो।
ए, फेरि त्यहाँ पनि पढाउनु भयो।
पढाउन थालेँ। हजुर हजुर
होइन, यहाँनिर एसएलसी दिइसकेपछि इन्डिया जानुभयो, प्लस टू फेरि काठमाडौँ जानुभयो।
हजुर गरेपछि काठमाडौँ गएँ।
पढाइ चाहिँ कस्तो रह्यो त यो बिचमा?
म एकदम सामान्य मध्यम खालको विद्यार्थी हो, त्यस्तो एकदम एक्स्ट्रा ओर्डिनरी विद्यार्थी होइन म।
हजुर
मैले एसएलसी पास गरिसकेपछि प्लस टू पनि एकैपटकमा पास गरेँ। त्यति बेला एकपटकमै पास गर्ने पनि ठुलो कुरो थियो।
हजुर, ठुलो कुरा थियो। हो,
मलाई के पढ्ने पनि थाहा थिएन। मलाई साँच्चै भन्ने भने मैले 10 कक्षासम्म अप्सनल म्याथ पढेँ। मैले 11-12मा फेरि मेजर नेपाली पढेँ। त्यो मलाई बाले मेजर नेपाली पढ्न पर्छ भन्नुभएको पनि होइन, मलाई त्यहाँको शिक्षकहरूले यो सहिलो हुन्छ भन्नुभयो, त्यही पढेँ मैले। मैले त्यसो जानेर के गर्न सजिलो हुन्छ पनि भन्नुभएन उहाँहरूले, यो पढ चाहिँ ठिक छ भन्नुभयो, त्यही पढेँ मैले।
त्यो पास गर्नलाई सजिलो पनि हुन्छ। अनि यो गर्दै गर्दाखेरि चाहिँ फेरि बुटोल झरिसकेपछि कहाँ पढ्नुभयो हजुरले?
बुटोल झरिसकेपछि के भन्दा मैले त्यो स्कुल सुरुमा म एज अ टिचरका रूपमा त्यहाँ प्रवेश गरेँ, पढाउन सुरु गरेँ नवज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा।
यहाँ पढाउनु भयो?
त्यसपछि म 72मा बुटोल बहुमुखीमा जोइन पनि भएँ र त्यहीँ अलिअलि काम गर्दा बिहान दिनभरि पढाउने, बिहान बेलुकी ट्युसन आदि इत्यादि गर्दा गर्दा म त्यो स्कुलको हामी सेयर होल्डर पनि भएँ।
हजुर।
म त्यति बेला तत्कालीन अवस्थामा मैले लाग्छ 1.5 लाखभन्दा बढी लगानी मैले त्यहाँ आफै कमाएको पैसाले 1.5 लाखभन्दा बढी मैले लगानी गरेँ। मलाई लाग्छ त्यति बेला मैले मणिराम क्षेत्रमा स्कुलमा लगानी नगरेको भए न्यूनतम यसो साइडमा 1 बिघाभन्दा बढी जग्गा आउँथ्यो। त्यो स्कुलको दर्ता पनि थिएन, त्यो स्कुलको आफ्नो जग्गा जमिन पनि थिएन, भाडामा थियो।
यो समय हेर्नुहोस् है ल। अनि यो बुटोल झर्नुभयो, पढाउनु भयो, पढ्दै पनि गर्नुभयो र सेयर होल्डर पनि भन्नुभयो। यो समय चाहिँ कति लियो यो
यो चाहिँ के भन्दा मैले त्यो 1-1.5 वर्ष काम गर्दाखेरि मलाई लाग्छ दिउँसोमा काम गर्दा 1800-1900 रुपियाँ तलब पाइन्थ्यो, 1800-1900 महिनाको तलब पाइन्थ्यो।
महिनाको?
बिहान बेलुकी ट्युसन आदि इत्यादि पढाउँदा पनि 1200-1500 फेरि कमाइन्थ्यो, भने महिनामा 3-4 हजार रुपियाँ कमाइ हुने।
यो भनेपछि 55 56।
55-56को कुरा हो यो।
हजुर।
त्यसपछि अझ राम्रो मलाई के हो भन्दा म त्यति बेला आउँदै गर्दा म जुन घरमा बस्थेँ त्यो घरमा मलाई खान बस्न केही पैसा पनि लाग्थेन। त्यति बेला अलिक यो शिक्षण पेसामा लागेको मान्छेको अलिकति बढी मूल्य र महत्त्व चाहिँ थियो। उहाँहरूका छोराछोरीहरूले मेरो एउटा टिचरलाई चाहिँ घरमा राख्छु भन्दा पनि एकदम गौरव महसुस गर्ने। मेरो नातापाता, म अलिक ठुलो परिवारको मान्छे, म बुटोलमा बस्न थालिसकेपछि मेरा थोरै मान्छेहरू बुटोलमा थिए। मेरा बाबा आमा दिदी बहिनी नातापाता इष्टमित्रहरू पनि विभिन्न रोग व्याधि आदि कारणले बुटोलमा आइराख्नुहुन्थ्यो। उहाँहरूलाई पनि मैले आजको दिनमा जुन सम्मान गर्छु, जुन खालको उहाँहरूलाई मैले रेस्पेक्ट गर्छु, त्योभन्दा पनि बढी रेस्पेक्ट गरेर घरबेटीले राखिदिएँ। त्यसले गर्दा मलाई के भन्दा मैले जुन पैसा कमाउँथेँ ती पैसाहरू बचत भए।
त्यसो बचत।
यो कति वर्षको बचतपछि चाहिँ ठ्याक्कै तपाईँले?
यसो भयो, यो चाहिँ के भयो भन्दा मैले काम गर्न थालेको 1-1.5 वर्षमै मैले अलिकति पैसा मसँग बचत भएको पैसा थियो, अरू चाहिँ काम गर्दै तिर्ने शर्तमा साथीहरू पनि मलाई खास गरेर रूपन्देहीमा यो शैक्षिक क्षेत्रमा मलाई यो जुन पहल कदम लिने भनेको मेरो एकजना अङ्कल हुनुहुन्छ, कान्छो अङ्कल रामबहादुर कुँवर भन्ने, उहाँ र एकजना यतै अहिले पनि शैक्षिक क्षेत्रमै लाग्नुभएको टोपबहादुर केसी भन्ने मान्छे हुनुहुन्छ।
हजुर,
उहाँहरूले मलाई एकदम फुल सपोर्ट गर्नुभयो, तैँले गर्छस्, यही क्षेत्रमा लाग्नुपर्छ भनेर उहाँहरूले भनिराख्नुभयो, इन्सपायर गर्नुभयो उहाँले।
कसरी इन्सपायर,
अनि मैले चाहिँ अलिअलि कमाएका पैसाहरू त्यहीँ हाल्न थालेँ।
कतिवटा स्कुलमा चाहिँ अहिलेसम्म कतिवटा स्कुलमा चाहिँ तपाईँ सेयर होल्डर भयो?
मैले नवज्योतिमा काम गरिसकेपछि नवज्योतिमा काम गर्दै जाँदाखेरि मैले 55 सालमा बुटोल झरेँ, 56 58मा मैले बिहे पनि गरेँ। त्यहीँ काम गर्दै गर्दा मैले यो विवाह गरेँ। मेरो म्याडम चाहिँ खासमा नेपाली मूलको इन्डियन हो होइन, उहाँहरू आसाम शिलङमा पढ्नुभएको, त्यही स्कुलमै काम गर्नुहुन्थ्यो।
ए, भनेपछि त लभ म्यारिज होला।
हो, लभ म्यारिज हो। उहाँ चाहिँ मैले जति बेला बिहा गर्दाखेरि उहाँले नेपाली बोल्न जान्नुभएको थिएन, उहाँको इङ्ग्लिस राम्रो र आसमिस बोल्नुहुन्थ्यो। मैले बिहे गरेँ। बिहे गरिसकेपछि मैले 61 सालसम्म म त्यही स्कुलमै काम गरेँ। त्यहाँ स्कुलको मेरो भाइस प्रिन्सिपल भएर 4-5 वर्ष एउटा संस्थापक सेयर होल्डर पनि भएर काम गरेँ। त्यहाँ मैले चाहिँ अर्को अझ महत्त्वपूर्ण कुरा के गरेँ भन्दा त्यो संस्था दर्ता थिएन, त्यो संस्थालाई दर्ताको प्रक्रियामा लगेर 8 कक्षासम्म हामीले 61 सालसम्म मैले काम गरेँ। त्यसरी मलाई अलिकति जीवनमा फेरि अरू अरू हुटुटी जाग्यो। अब यसरी यो साना साना स्कुल मात्र चलाएर हुन्न, म ब्याचलरमा मात्र अडिनु हुन्न भन्ने भयो। अब त्यति बेला बुटोल भैरवामा मास्टर डिग्रीको पढाइ हुन्थेन खासमा। पढाइ त्यति बेला यो शैक्षिक बुटोल बहुमुखी पनि थिएन।
बुटोल बहुमुखीमा त थियो होला नि।
त्यति बेलाको शैक्षिक हब भनेको पाल्पा हो।
ए,
त्यति बेला जति बेला हामी बटोलीमा थियौँ, अहिले जसरी रूप 55-56 होइन, 60-61तिर पनि शैक्षिक हब बुटोल होइन, 60-61मा पनि शैक्षिक हब भनेको पाल्पा नै थियो।
यो 55-56को कुरा हो।
पाल्पा त्रिभुवन बहुमुखी क्याम्पस लगायतका थुप्रै अरू प्राइभेट संस्थाहरू पनि अत्यन्तै राम्रा राम्रा संस्थाहरू थिए। अहिले जसरी रूपन्देही छ, मलाई लाग्छ 61-62सम्म यो खास गरेर यो 63 सालभन्दा पहिला पनि खास गरेर पाल्पा नै शैक्षिक हब हो। रूपन्देहीका निजी शैक्षिक संस्थाहरू मूल अधिकांश शैक्षिक संस्थाहरू 52 सालपछि खुलेका हुन्।
हजुर,
52 सालभन्दा त्योभन्दा 52 सालभन्दा पहिला र यो 62 सालभन्दा पहिला पनि शैक्षिक हब चाहिँ पाल्पा हो। मास्टर डिग्रीका पढाइहरू पाल्पामै हुन्थे, मलाई थाहा छ। खास गरेर कि त पोखरा, पाल्पा, त्यसै गरेर विराटनगर, यतातिर नेपालगञ्ज, यिनीहरू शैक्षिक हब हुन्।
यहाँ त काठमाडौँ।
यहाँका मान्छे पनि मौसमका कारणले गर्दा पनि त्यो तत्कालीन अवस्थामा जो हाम्रा साथीभाइहरू थिए रूपन्देहीमा, उनीहरू पनि मूलत साइन्स पढेका सबै पाल्पाबाटै पढेर आएका साथीहरू थिए।
हामी अझै मैले तपाईँलाई ल्याउन खोजेको कहाँनिर भन्दा अहिलेसम्म कतिवटा स्कुल चाहिँ तपाईँले
अहिले त्यस पछाडि के भयो भन्दा मैले एउटा हुटुटी जागिसकेपछि म काठमाडौँ गएँ। मेरो भर्खर भर्खर छोरा जन्मिएको थियो 2061 सालमा। बाबु जन्मिसकेपछि मैले म्याडमको जिम्मा लाएर म चाहिँ काठमाडौँमा पढ्न गएँ।
फेरि पढ्नु भएन?
म 2 वर्ष पुरै सबै कुरा छोडेर मैले चाहिँ काठमाडौँमा मास्टर डिग्री गरेँ। त्यति बेला तत्कालीन अवस्थामा मास्टर डिग्री गरिसकेपछि यो स्कुल अब सानो स्कुल मात्र चलाएर हुन्न, म अलि अलि फर्किनुपर्छ, कलेजतिर लाग्नुपर्छ भनेर म सुरुमै चाहिँ मास्टर डिग्री पढिसकेपछि यो रूपन्देहीको शुद्धोधन गाउँपालिकामा अहिले पनि छ एक दय दुधनाथ थारू बहुमुखी क्याम्पसमा मैले चाहिँ त्यहाँ बिए लेभलका बच्चाहरूलाई पढाएँ, 1.5 वर्षभन्दा बढी पढाएँ।
थारू। ए,
त्यसपछि म त्यति बेला क्यानन कलेज पढाउन थालेँ। मैले त्यति बेला न्यु लाइट कलेज पढाउन थालेँ, न्यु लाइट स्कुल पढाउन थालेँ, एपेक्स स्कुल पढाउन थालेँ। र यसै सन्दर्भसँग जोडिएर म फेरि 2063-64 सालतिर म न्यु लाइट कलेजको एउटा खालको आंशिक रूपमा सेयर होल्डर पनि भएँ, त्यो आफैले कमाएको पैसाले। मैले फेरि के मेरो एउटा आफ्नो राम्रो वा के पक्ष त मैले भन्न सक्दैन, तर मैले चाहिँ 10 कक्षा पास गरिसकेपछि मैले घरबाट कहिले पनि 1 रुपियाँ पनि पैसा ल्याएन। त्यो आफै काम गर्ने, अलिअलि पैसा कमाएका पैसाहरू मलाई त्यो अरू हब पनि भएन, अरू हबीतिर पनि जागेन। म 2056 सालमा मैले अझै तपाईँलाई मात्र भने, अरूलाई भनेको पनि थिएन मैले यो कुरा। म 2056 सालमा नेपाल पुलिसको असैमा पनि जागिर खाएँ। मैले घर परिवारलाई पनि त्यस्तो धेरै कुरा भनिनँ। म तालिम गर्न भनेर भरतपुर गएको मान्छे चाहिँ फेरि तालिम नगरिकन फर्केर आएँ। असैमा नाम निस्क्यो, सबै कुरा भयो र तालिम गर्न भनेर तालिममा भित्र छिर्न भनेर गएको मान्छे फेरि मन कि बल आएर फेरि फर्केर आएँ।
भित्रै छिर्नु भएन?
म भित्रै छिरिनँ, पुरै म सबै लिखित भएर तालिममा भित्र छिरेको मान्छे, सबै कुरा भएर कपाल काटिसकेपछि पनि मैले आजसम्म यो मेरा परिवार श्रीमतीहरूलाई पनि भनेको छैन। त्यति बेला द्वन्द्वकालीन अवस्था थियो, मन कस्तो कस्तो भएर फेरि फर्केर आएँ म यो 56 सालमा।
2000 कति सालको कुरा? 56 साल है।
56 सालमा
त्यहाँ भर्ती हुनु त तपाईँलाई भर्ती अथवा एउटा जुन त्यो प्रक्रिया छ त्यसको लागि त रुचि थियो होला नि त त्यतिखेरसम्म त, त्यसको लागि तयारी पनि त गर्नुभयो नि त।
रुचि चाहिँ थियो मेरो, किनभने मेरो दाई, मेरो तयारी पनि गरेँ मैले। मेरो के थियो भन्दा मेरो बुवाले चाहिँ त्यसो धेरै कुरा गर्नु भएन, हामी कृषक परिवारको मान्छे होइन। मेरो हजुरबा पनि नेपाल आर्मीमा हुनुहुन्थ्यो, जिजुबा पनि नेपाल आर्मीमा हुनुहुन्थ्यो, मेरो दाई नेपाल पुलिसमा थिए, मेरा भेनाहरू सबै नेपाल इन्डियन आर्मी पुलिसमा थिए। त्यस कारणले गर्दा हाम्रो चाहिँ परिवारको चाहना, अधिकांश चाहना सामान्य पढिसकेपछि जागिर खानुपर्छ, सरकारी जागिर। सरकारी जागिरमा पनि यो फौजतिरै खानुपर्छ, पेन्सन हुन्छ, सम्मान हुन्छ भन्ने चाहिँ थियो। त्यो कुराले अलिकति छोएर म त्यति चाहिँ त्यो त्यतिसम्म काम गरेँ। तर त्यसपछि मलाई फेरि त्यो द्वन्द्व पनि थियो, त्यो अत्यन्तै द्वन्द्व चर्किएको थियो। त्यो द्वन्द्वले गरिसकेपछि मलाई के कुराले मोटिभेट गरेको मलाई थाहा छैन। म भरतपुर गएको मान्छे पनि फर्केर आएँ म।
है, यो यहाँनिर ठ्याक्कै हामी विषयवस्तुबाट अझ अलि भित्र गयौँ। खासमा हामीमा लेखिएको कुरा चाहिँ हुन्छ भन्छ नि मान्छेले, लेख्या हुन्छ अलरेडी भन्छ नि, कि लेख्या हुन्छ कि हो त?
हो, तपाईँले भनेको कुरामा म अब धार्मिक रूपले त्यस्तो आस्तिक नास्तिक त नभनौँ, म त्यो धेरै धर्मप्रति त्यति धेरै इन्ट्रेस्ट राख्ने मान्छे चाहिँ होइन। अरूले मानेका धर्म
होइन, यहीँनिर डेस्टिनी भनौँ नि त, डेस्टिनी अलरेडी त तयार भएको हुँदो रहेछ कि मान्नुहोस् न, त्यति बेला पनि राम्रै हो नि असाई होइन, नाम निकालेको मान्छे, कपाल सपाल काटिसकेको मान्छे, गेटबाट भित्र जानुपर्ने मान्छे फरक्क फर्केर फेरि बुटोल आउँदै गर्दाखेरि चाहिँ होइन, फेरि अहिले आएर फेरि यो चाहिँ यो यात्रामा हुनुहुन्छ, सबै ठिकै छ, के रहेछ डेस्टिनी अलरेडी तयार भएको हुन्छ।
यो हो, यो कुरामा मलाई पनि कता कता लाग्छ। तपाईँको प्रश्नमा मलाई के लाग्छ भन्दा साँच्चै जिन्दगी तपाईँले चलाएर मात्र चल्दैन, तपाईँले चलाएर मात्र चल्दैन। केही कुराहरू एउटा स्क्रिप्ट चाहिँ जिन्दगीमा पहिलेदेखि केही न केही तयार चाहिँ भएर आएको छ, त्यसैमा काम गर्ने जस्तो लाग्छ। कर्म त आफै गर्ने हो, यो म भाग्यवादी होइन, एकदम कर्मवादी हो, तर स्क्रिप्ट चाहिँ मैले लेखेर चाहिँ लेखे बन्दो रहन्छ। किन म एउटा साहित्यको विद्यार्थी पनि भएको नाताले गर्दा म रहरले जन्मिएको पनि होइन, म मेरा रहरले जन्मेको पनि होइन।
नजमेको पनि होइन,
अर्को कुरा मेरा रहरले म मर्दै पनि छ, मर्ने पनि होइन।
होइन,
मेरा रहरले रोग व्याधि आदि इत्यादि आउने जाने पनि होइनन्।
आउने होइन,
अब उन्नति प्रगति भन्ने कुरा पनि तपाईँलाई सामान्य रूपमा मैले के भनौँ भन्दा अत्यन्तै मेहनत गरेका मान्छे, अत्यन्तै परिश्रम गरेका मान्छेहरूलाई पनि दिन रात खाना नपुगेका समस्या पनि छन् मान्छेले छन्।
छन्।
फेरि एउटा सामान्य सामान्य मेहनत गरेर पनि मान्छे एउटा सुखी सम्पन्न खुसी जिन्दगी बाँचेको पनि छ।
आनन्दले बसेको बाँचेको।
यो हेरिराख्दाखेरि यो अब साइन्सले ठ्याक्कै प्रमाणित गरेको कुरा त होइन, म भौतिकवादी मान्छे हो, तर कहीँ न कहीँ चाहिँ क्लुहरू चाहिँ छन्।
अझ मलाई चाहिँ के लाग्छ भन्दा यो जिन्दगीको यात्रा गर्दै गर्दा म हरेक जसो कुराहरूलाई सिक्नेमा चाहिँ मलाई कुनै पनि नयाँ वस्तु देख्यो भने सिक्नेमा बढी चाहिँ फोकस्ड हुन्छु। एकपटक इलेक्ट्रिक रिक्सा, मेरो कथा म भन्छु तपाईँलाई, इलेक्ट्रिक रिक्सा भर्खर भर्खर चलाएको थियो, यो चाहिँ बुड्डीमा बहिनीको घर फर्किँदै गर्दा इलेक्ट्रिक रिक्सा भर्खरै चढाएँ म। मलाई चाहिँ फर्मल प्यान्ट लगाएको, मोबाइल चाहिँ यहाँ थियो भर्खरै किनेको स्यामसङको ग्यालेक्सी फोन। अनि म रिक्सा हेरिरहेको छु कि कसरी चलिरहेको छ, यसमा ब्याट्री सकिया कहाँदेखि थाहा हुन्छ भनेर हेर्दै गर्दाखेरि चाहिँ तपाईँको मोबाइल चाहिँ के गरेछ भन्दाखेरि झरेछ, मलाई थाहै भएन। अनि आउने बेला झरेँ, झरिसकेपछि बस पनि चढेर फेरि बुटोलतिर लागेँ, मोबाइल छैन। अब त्यो भेटिने कुराहरू पनि फेरि गएर फर्किँदाखेरि भनेको एउटा सिकाइ चाहिँ एउटा कुरा हुँदो रहेछ। र यो डेस्टिनीको कुरा गर्दै गर्दाखेरि जुन प्याटर्न हुन्छ नि, लाइक स्वभाव मिल्ने साथीहरू क्या, साथी पनि त सबै साथी त बन्दैनन् नि त, एउटा जबरजस्ती बन्नका लागि साथी बन्ने हुन्छन्, कोही चाहिँ मित्र बन्ने हुन्छन् नि, त्यो प्याटर्न चाहिँ हुँदो रहेछ कि अब कहाँ जाने भनेर त्यसलाई त्यो अलरेडी पहिल्यै फिक्स भएको हुँदो, त्यो प्याटर्नलाई चाहिँ डेभलप गर्दै गर्दै त्यसैलाई फलो गऱ्यो भने मान्छे खुसी हुने, सक्सेस हुने हुँदो रहेछ सायद।
हजुर
मैले चाहिँ त्यो महसुस गरेँ।
नै तपाईँको विचारमा पनि तपाईँले जुन विषय राख्नुभयो यसमा एक खालको दम छ। यही जो 100% होइन, 100% तर दम चाहिँ छ यसमा।
होइन होइन, त्यो प्याटर्न चाहिँ मैले चाहिँ त्यसरी लिन्छु। अब फेरि विषयवस्तुमै जाउँ। अब बुटोल आइसकेपछि न्यू लाइट स्कुलमा पनि फेरि इन्भेस्ट गर्नुभयो, अनि त्यसपछि
त्यसपछि मैले न्यू लाइटमा काम गरिराख्दा मैले न्यू लाइट कलेजमा एउटा फुल टाइम भएर एउटा सेयर होल्डर भएर काम गरेँ। त्यही नजिकै त्यसपछि मैले अरू अरू संस्था छोडेर त्यहाँ न्यू लाइट स्कुल, त्यो सार्वजनिक शैक्षिक गुठी हो, यो खास गरेर यो एफिलिएटेड टु सिद्धार्थ वनस्थली, यो अत्यन्तै रूपन्देहीको सबैभन्दा माउ शैक्षिक संस्था 2041 सालमा खास गरेर बुटवल रूपन्देहीका सम्पन्न मान्छेहरूले आफ्ना सन्तानलाई एउटा अङ्ग्रेजी माध्यमको शिक्षा दिन खोलेको विद्यालय हो।
हजुर
त्यसमा पनि म संयोजक भएर 7-8 वर्ष काम गरेँ। त्यो काम गरिराख्दा पनि त्यहाँ एकदम तलबका दृष्टिकोणले अन्य सञ्चय कोष आदि इत्यादि अत्यन्तै राम्रो, रूपन्देहीको टप सरकारी कतिपय मान्छेहरू त सरकारले दिने तलब सुविधाभन्दा त्यहाँ धेरै राम्रो। त्यहाँ मैले 7-8 वर्ष काम गरेँ। तर त्यो काम गर्दा पनि मलाई फेरि खुसी लागेन, कस्तो कस्तो भइरहेको यो जिन्दगी यसै गरेर चल्दैन होला भनेर भन्ने लाएर म चाहिँ 2070 सालमा फेरि एउटा अलिक फरक खालको स्कुल चलाउनु पर्छ भन्ने साथीहरूका आग्रहहरू सुने, उहाँहरूका कुराहरू सुनिसकेपछि म 2070 सालमा एकदम एउटा खालले भने सरकारी माविको बिहान त मैले कलेज चलाइरहेको, दिउँसोमा चाहिँ स्कुलको कोअर्डिनेटर, सिनियर कोअर्डिनेटर भएर स्कुल चलाइरहेको मान्छे म त्यो चटक्कै छोडेर सरकारी तलब सुविधा पाइने, सञ्चय कोषको सबै राम्रो व्यवस्था हुँदाहुँदै म त्यो चटक्कै छोडेर म गाउँतिर यता एउटा तिलोत्तमा नगरपालिकाको वडा नम्बर 14मा एउटा खोलाको किनारमा रहेको सानो एउटा गुड लाइफ बोर्डिङ स्कुल भन्ने थियो, त्यो मैले किनेँ मेरा साथीहरूसँग मिलेर। त्यो स्कुल किनेर म गाउँतिर लागेँ। त्यति बेला म जति बेला म न्यु लाइट छोडेर जाँदा मलाई कसैले पनि राम्रो भन्दैन, एकजना मान्छेले पनि मलाई तैँले यस्तो न्यु लाइटको जागिर, यति राम्रो जागिर होइन, तलब सुविधा सबै कुरा भएको यस्तो राम्रो जागिर छोडिस् भनेर मलाई कसैले पनि राम्रो भनेन। तर पनि म त्यो छोडेर हिँडेँ। 2-4 दिन त मलाई अलिकति नरमाइलो पनि लाग्यो। खोलाको तिरमा एउटा एकदम ग्रामीण बस्ती, खास गरेर विपन्न परिवारका सानो सानो रकम भएका बच्चाहरूले पढ्ने। तर मेरो अलिक कन्सेप्ट चाहिँ फरक थियो। साथीभाइहरूले अलिकति नेपालमा एउटा फरक खालको स्कुल खोल्नुपर्छ होइन, एउटा फरक चाहिँ यो सामान्य परम्परागत स्कुलले मात्र हुन्न, अलि फरक खालको एउटा वर्गलाई पनि समेट्ने, एउटा फरक सोच भएका मान्छेलाई पनि समेट्ने, नेपालीहरू जो विदेशमा गएर दुःख पाएका छन् आफ्ना छोराछोरी पढाउन तिनीहरूलाई पनि समेट्ने भन्ने उद्देश्यले म 2070 सालमा दिउँसोको जागिरै छोडेर म उतातिर लागेँ, गाउँतिर। त्यही गाउँमा लाग्ने क्रममा मैले 70 सालदेखि पार्टनरहरू खोज्न थालेँ, पार्टनरहरू खोज्न थालियो। अनि यो खोज्ने क्रममा कस्तो भयो भन्दा सुरु सुरुमा 5-10 लाख रुपियाँ लगानी, 10-15 जना मिल्ने 5-10 लाख रुपियाँ लगानी गरेपछि एउटा राम्रो शैक्षिक संस्था खोलिन्छ भन्ने थियो पहिला। पार्टनरहरूलाई पनि त्यसरी कन्भिन्स गरेँ, तर त्यो मैले भनेको कुरा चाहिँ 1% पनि सत्य भएन। त्यो हाम्रा लगानीहरू जग्गा जमिन आदि इत्यादि गर्दै गर्दा हामी धेरै ठुलो लगानी गऱ्यौँ। हामी 18-20 जना मान्छेले करोडौँ करोड रुपियाँ लगानी गरेर मैले 2000 त्यो स्कुललाई म गइसकेपछि सानो स्कुल थियो, त्यो स्कुललाई अलिकति परिवर्तन गरियो हामीले, थोरै परिवर्तन गरेर त्यो गुड लाइफ स्कुललाई नाम परिवर्तन गरेर मैले नमस्ते एकाडेमी बनाएँ। त्यही टिनकै टहरामा, हजुर, good life English boarding school थियो, त्यसलाई नमस्ते एकाडेमी बनाइयो।
ए गुड लाइफ, त्यसलाई चाहिँ नमस्ते एकाडेमी।
त्यहीँ चाहिँ गाउँका एकदम सर्वसाधारणका छोराछोरीलाई जम्मा पारेर 2-3 ब्याच चाहिँ एससी पनि त्यहीँबाट दिए केटाकेटीले। टिनका टहरामा राम्रो टोइलेट पनि थिएन, कक्षा कोठामा ढोका पनि थिएन तपाईँलाई, त्यहाँ ढोका राख्न सक्ने अवस्था पनि थिएन त्यहाँ। तर हामीले एउटा फरक कन्सेप्ट बनाउने भने त्यसबाट 1 किलोमिटर अलि अगाडि आएर यो खैरियामा चाहिँ हामीले यो नमस्ते एकाडेमी खोल्ने भनेर जग्गा 4.5 बिघाभन्दा बढी जग्गा किन्यौँ हामीले। एउटा फरक खालको सम्पन्न भौतिक रूपले पनि सबै खालका सुविधा हुने, संसारमा जुन खालको एजुकेसन पाइन्छ त्यो खालको एजुकेसन दिने भने यता हामीले भौतिक पूर्वाधारका काम गर्न थाल्यौँ। विभिन्न खालका मैले पार्टनरहरू, कोही आफन्तहरू, कोही व्यापारिक घरानाका मान्छेहरू, यिनीहरूसँग जोडिएर हामीले काम गर्न थाल्यौँ।
ए भनेपछि त नमस्ते एकाडेमी सुरु त तपाईँबाट भयो।
हो, यसको खास कन्सेप्ट चाहिँ मेरो एकदम आदरणीय एकदम नजिकको साथी हुनुहुन्छ दिल्ली नारायण पाण्डे, उहाँ र विष्णु भूषालको यो कन्सेप्ट हो। त्यसमा चाहिँ अलिकति मोटिभेट गर्ने काम एकजना मेरो एनजी मार्केट चलाउनुहुन्छ नारायण बन्जाडेजी, उहाँलाई पनि के थियो भन्दा उहाँका छोराछोरीहरू विदेशमा अस्ट्रेलियामा पढ्थे, अस्ट्रेलियाको जस्तो एउटा एजुकेसन यता त्यो नेपालमा पनि दिनुपर्छ भन्ने थियो। उहाँहरू फेरि व्यापारिक घरानाका कस्तो थियो भन्दा मैले पनि हेरेँ त्यति बेला इन्डियाका खास गरेर मसुरी, देहरादुन, चेन्नई, बेङ्गलोरका विद्यालयहरू पनि हेऱ्यौँ। त्यो स्कुल खोल्न हामीलाई इन्सपायर खास के कुराले गरेको थियो भन्दा नेपालका अधिकांश अलिकति एउटा एउटा घरानाका बच्चाहरू विदेशमा पढ्थे, इन्डियामै पढ्थे। इन्डियामा कस्तो हुन्थ्यो भन्दा म ती स्कुलहरू घुम्न जाँदाखेरि यहाँ तिहारको दिन छ, उहाँ परीक्षा हुन्थ्यो।
हजुर।
तिहारको दिनमा परीक्षा चलिरहेछ, यहाँ दसैँको दिन छ, बेङ्गलोरमा बच्चाको परीक्षा चलिरहेछ। अनि फेरि त्यहाँ चाहिँ त्यो इन्डियाको एजुकेसन कस्तो देखेँ भन्दा मैले त एकदम त्यो अलि रुड खालको, त्यो अलिकति कस्तो भन्दा बच्चाहरूलाई पनि धेरै धेरै सम्मान नगर्ने, बच्चाहरूलाई त्यति धेरै माया ममता पनि नगर्ने, उनीहरूले बच्चाहरूलाई सेलेक्सन गरेर राख्ने। एउटा बच्चा सामान्य 2 कक्षा 3 कक्षाको बच्चा, एउटा नेपाली बच्चा वर्षमा 4-5 लाख रुपियाँ आइसी लगानी गरेका, तर त्यस्तो धेरै ठुलो सेवा सुविधा पनि नपाएका, बच्चाहरू पनि त्यति खुसी नै। त्यसो भइसकेपछि यी विदेशमा जाने बच्चाहरू, खास गरेर इन्डिया जाने
4-5 वर्षको बच्चालाई चाहिँ चेन्नई पठाएर पढाउनु 4-5 कक्षामा पनि
4-5 कक्षामा पढ्ने बच्चाहरू कक्षामा। अब मसुरीतिरका स्कुलहरू, देहरादुनका स्कुल हेर्नुभयो भने त आजका दिनमा पनि ती स्कुल नेपाली बच्चै गएर पढिरहेका छन्। आज पनि नेपाली बच्चा छन् त्यहाँ प्रशस्त। अहिले पनि तपाईँलाई मैले के भने भन्दा आजका दिनमा पनि नेपालका अलिकति हुने खाने अझै उच्च घरानाका मान्छेहरूले अझै पनि हामी नेपालीलाई अझै विश्वास गरेको अवस्था छैन। हामीले त्यस्तै स्कुल खोल्नुपर्छ। एउटा स्कुलमा कस्तो हुनुपर्छ भन्दा,
होइन। एजुकेसन भन्ने कुरा त I think आधा पाटो, जुन सिकाइको आधा पाटो त परिवारबाट सिक्ने कुरा हो नि, होइन र? हामीले बच्चा बच्चीहरूलाई त्यसैबाट वञ्चित गरायौँ भने त I think भएन। अब हामीसँग हुनुपर्ने बच्चा बच्चीलाई हामी पढ्नलाई त पनि परदेश भनौँ न, परदेशै पठाइसकेपछि त I think त्यो चाहिँ बच्चा बच्चीहरूको जुन चाहिँ साइकोलोजी हुन्छ त्यसलाई पनि असर हुँदैन र
हो तपाईँले भनेको कुरा एकदम सत्य हो। मैले नमस्ते एकाडेमी खोलिराख्दाखेरि हाम्रो टार्गेट के थियो भन्दा हामीले ती खास गरेर परिवारबाट टाढा भएर पढ्नु परेका, इन्डिया मात्र नभनौँ, काठमाडौँ, पोखरा लगेर जुन बच्चाहरू पढाइएका छन्, साना साना बच्चा 4 कक्षा, 5 कक्षा, 2 कक्षा, 8 कक्षा, तिनी होमसिक भएका छन्, बिहान बेलुकी चाहिँ परिवारसँग भेट्न पाएका छैनन्, स्कुलमा जाँदा बेलामा भेट्न पाइन्न।
टाढा
ती बच्चाहरूलाई हामीले के भन्दा कमसेकम दिनभरि स्कुलमा बस्यो भने पनि सबै सुविधा दिएर दिनभरि स्कुलमा राख्ने, तर साँझ बिहान परिवारसँगै बसोस्, बच्चा बाबा आमाको माया प्राप्त गरोस् अनि आफ्ना पनि सुख दुःखहरू बा आमालाई सेयर गरोस् भन्ने मूल उद्देश्यले, खास गरेर यही उद्देश्यले नमस्ते एकाडेमी खोलेका हौँ।
राख्ने बस सेयर गर्न पाओस्।
यसको मूल टार्गेटै त्यही थियो।
यो ठ्याक्कै यहाँनिर आउँदै गर्दाखेरि पढाइको बारेमा चाहिँ म तपाईँलाई सोध्छु, किनकि लगभग तपाईँको जिन्दगी नै यही शिक्षा क्षेत्रमै चाहिँ बिताउनु भएको छ। यो कति स्कुलका पनि भेराइटिज छन् नि त, सरकारी स्कुल होइन पनि छन्, अनि त्यसपछि प्राइभेट स्कुल पनि छन्, कम फी लाग्ने, अलि अलि लाग्ने, अलि लाग्ने, यसरी चाहिँ क्याटेगोरिजहरू छन्।
छन् छन् छन्।
खासमा एजुकेसनको क्वालिटी चाहिँ डिफ्रेन्ट हुने हो कि होइन? त्यो पछि ल मान्नुहोस् न 12 पास गरिसकेपछि चाहिँ कुनै पनि सरकारी एउटा चाहिँ पोजिसनमा भिड्नु पऱ्यो भने सरकारी स्कुलकोले पनि त्यतिकै त्यही नै अवसर हो र राम्रो स्कुलमा पढेकोले पनि त्यही एउटै पोजिसनमा भिड्ने कुरा हो। किन यो फीले चाहिँ के गरेर छ? यो धेरैको मेरो मात्रै प्रश्न होइन, यो प्रश्न।
तपाईँले उठाएको प्रश्न अत्यन्तै सान्दर्भिक हो। खासमा अहिले नेपालमा हेरिराख्दाखेरि खास गरेर दुई खालका स्कुलहरू छन्। एउटा निजी संस्थाहरू छन्, निजी लगानीमा चलेका संस्थाहरू छन्, अर्को सरकारले लगानी गरेका संस्थाहरू।
हजुर हजुर हजुर
दुई खालका स्कुल अहिले छन्। यी दुई खालका स्कुलमा के छ भन्दा राज्यले पनि आफ्ना विद्यालयहरूमा ठुलो लगानी गरेको छ, धेरै ठुलो लगानी गरेको छ।
गरेको छ,
निजी शिक्षण संस्था चलाउने व्यक्तित्वहरूले पनि आफ्ना शैक्षिक संस्थामा ठुलो लगानी गर्नुभएको छ। सामान्यतया के देखिन्छ भन्दा एउटा बच्चा सामान्य एभरेजमा हेर्ने हो भने नेपालमा स्कुलका क्याटेगोरीहरू छन्। क्याटेगोरी किन हुन्छन् नि म तपाईँलाई बताउँदैछु। सरकारले पनि एउटा सामान्य एउटा सरकारी विद्यालयमा पढ्ने बच्चालाई, एउटा बच्चालाई वार्षिक रूपमा 40 देखि 50 हजार रुपियाँ लगानी गर्छ सरकारले, शिक्षकको तलबमा मात्र, तपाईँलाई अरू भौतिक पूर्वाधार छोडेर।
छोडेर।
भने निजी शैक्षिक संस्था पनि अधिकांश तपाईँलाई नेपालका 90% निजी शैक्षिक संस्थाहरूले लिने फी पनि त्योभन्दा तल हो। त्यो नेपालका सबै 90%भन्दा बढी निजी शैक्षिक संस्थाहरूले त्यो वार्षिक रूपमा हो।
हो, नदेखिया पाटो चाहिँ यहाँ त्यो हामीले हिसाब गर्न बिर्सिया पाटो चाहिँ त्यो भयो,
अब भौतिक सुविधाको कुरा त जोड्नै परेन। त्यसै जोड्ने हो भने त सरकारी स्कुलमा पढ्ने एउटा बच्चालाई राज्यले मलाई लाग्छ एक वर्षमा सानो एक कक्षा पढ्ने बच्चालाई पनि लाख रुपियाँभन्दा बढी लगानी गर्छ, लाखभन्दा पनि धेरै होला होइन।
जोड्नै पर्यो।
तर हामी सामान्य एउटा शिक्षकलाई दिने तलबको मात्र कुरा गर्ने, त्यहाँ बनाइएका अलिकति त्यहाँ अलिकति मसलन्दा आदि इत्यादि खर्च कुरा गर्ने भने पनि अहिले सामान्य एभरेज के देखिएछ भने 42 देखि 50 हजार रुपियाँ राज्यले एउटा सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीलाई लगानी गरेछ।
व्यवस्था
हाम्रा निजी शैक्षिक संस्थाहरू कुरा गर्ने हो भने 90%भन्दा बढीले 30,000भन्दा बढी ल्याउन सक्ने अवस्था छैन, 30,000भन्दा कमका हुन्।
छैन। कतिपय स्कुलको छ त्यो छ अवस्था।
हजुर। अर्को अहिले तपाईँले उठाएको प्रश्नमा चाहिँ शैक्षिक संस्थामा गुणस्तर नेपालमा एउटा खाले के हो भन्दा राज्य अलि रुढ छ नेपाली, यो हाम्रो यो खास गरेर विकासोन्मुख देश चाहिँ संसारमा जहाँ पनि अलि रुढ हुन्छ, रिजिड खालका हुन्छन्। यहाँ हरेक कुरालाई के गरिन्छ भन्दा एकदम देशभक्तिसँग जोडेर, राष्ट्रवादसँग जोडेर हेरिन्छ होइन। यो हेर्दै गर्दाखेरि खास कुरा अलिकति यो शुल्कको फरकको कुरा, कोर्स चाहिँ लगभग एउटै छ। नेपालमा विदेशी कोर्स ल्याएर पढाउन पनि त्यति सजिलो छैन। त्यसै मैले तपाईँलाई भनिराख्दा हामी नमस्ते एकाडेमीले अहिले ब्रिटिस ग्रामर स्कुल रूपन्देही भइसक्दा हामीले एक कक्षादेखि 7-8 कक्षासम्म खास गरेर हामीले क्याम्ब्रिज करिकुलम चलाइरहेछौँ म्याथ, साइन्स र इङ्ग्लिसमा। यो पनि हामी अत्यन्तै दुःख गरेर हामीले ल्याएको हो।
हो, ठ्याक्क म यसैमा पनि आउँदै थिएँ, यसैलाई जोडौँ।
यसमा हजुर
नेपाल सरकारले क्याम्ब्रिज करिकुलम चाहिँ पढाउँछौँ भन्दै गर्दा र पढाइ पनि राख्नु भएको छ कि त्यसको लागि नेपाल सरकारले अथोरिटी दिने अथवा त्यसलाई एप्रुभ गरिदिने अथवा सजिलै स्वीकृति भनौँ न त, सजिलै पाइन्छ,
नै नेपालमा त्यस्तो सजिलै पाइने भन्ने केही छैन। यसलाई स्वीकृति लिनुपर्छ।
त्यो स्वीकृति लिनुपर्छ होला।
मलाई लाग्छ काठमाडौँभन्दा बाहिर यसरी विद्यालय तहमा क्याम्ब्रिज पढाएका हामी मात्र हौँ। काठमाडौँमा 5-7वटा स्कुल छन्। यो हाम्रो कसरी सम्भव भएको भन्दा एउटा हामीले यसको सम्भावनाको हाम्रा इन्डिभिजुअल कारणले मात्र भएको होइन। यसमा चाहिँ हामी जति बेला 2078 सालमा नमस्ते एकाडेमी चाहिँ ब्रिटिस एजुकेसन ग्रुपसँग टाइअप गरेर उहाँहरूले पनि लगानी गरेर यो विद्यालय आइसकेपछि खासमा के हो भन्दा ब्रिटिस एजुकेसन ग्रुपले काठमाडौँमा the British College, the Westminster College, British Model College लगाएका विदेशी कोर्सहरू पढाइरहेको, त्यही सन्दर्भसँग जोडिएर उहाँहरूसँगको एउटा सामिप्यता, उहाँहरूको लगानीका कारणले गर्दा मात्र यो चाहिँ क्याम्ब्रिज करिकुलम हामीले यहाँ भित्राउन सफल भएका हौँ।
British college फ्रेन्च
तर अन्य कारणले अरू विद्यालयले अहिले कसैले चाहना सबैको छ तर यो सम्भव छैन। एउटा कुरा। अर्को कुरा नेपाल सरकारको चाहना कस्तो भन्दा नेपाल त कस्तो भइरहेको छ भन्दा अहिले विदेशी कोर्सलाई यसले मान्यता दिन मान्दैन। यसले के भनिरहेको छ भन्दा अहिले त हाम्रा तपाईँलाई सामान्यतया अहिले साना कक्षामा पनि 1 कक्षादेखि 3 कक्षासम्म एकीकृत पाठ्यक्रम भनेर यो खास गरेर सामाजिक विज्ञान जस्ता विषयमा नेपालीमा पढाउने, लोकल करिकुलम बनाएर नेपालीमा पढाउने, सामाजिकलाई नेपालीमा पढाउने, नेपालीमै पढाएर चाहिँ राज्य बन्छ भन्ने चाहिँ सोच छ।
हजुर हजुर
तर के सोचिएन भन्दा राज्यले के सोच्न पर्थ्यो भन्दा देश जबसम्म आर्थिक र सामाजिक रूपले क्रान्ति गर्दैन तबसम्म चाहिँ यो आफ्ना भाषा संस्कृतिहरूले मात्र देश बन्दैन भन्ने कुरामा अलिक हाम्रा यो पोलिसी बनाउने ठाउँहरूमा पुगेको देखिन्न। त्यसमा नपुग्नुको पनि अर्को कारण छ। के छ भन्दा सामान्य जो अहिले पोलिसी मेकिङमा हुनुहुन्छ यङ मान्छेहरू हुनुहुन्न, अलि एउटा एजेड मान्छेहरू हुनुहुन्छ, उहाँहरूका बच्चाले एउटा खालका बोर्डिङ स्कुलहरू पढेर पास गरिसके, उहाँहरूका छोरा
होइन, पोलिसी बनाउनु पर्ने त सम्बन्धित फिल्डमा ज्ञान भएको मान्छे पनि त हुनु पऱ्यो नि। नेपालको त कृषि मन्त्री भनौँ अथवा अरू कुनै मन्त्री हुनलाई पनि त त्यस सम्बन्धी पढेको, त्यस सम्बन्धी अनुभव बटुले मान्छे भयो भने पो उसले राम्रो पोलिसी बनाउन सक्थ्यो। तर त्यसको कुनै स्ट्यान्डर्ड छ त छैन नि। सामान्य मैले पहिलो पोडकास्टमा पनि कुरा गरेको थिएँ, एउटा सामान्य 10-12 हजारको जागिरको लागि त चाहिँ तपाईँको एक्सपिरियन्स सर्टिफिकेट होइन, एक्सपिरियन्सदेखि हरेक कुराहरू हेरेर गरिन्छ। तर यहाँ यी कुराहरूले गर्दा पनि होला यो पोलिसी मेकिङमा जुन चाहिँ तपाईँले समस्या देख्नु भएको छ, I think त्यो पनि होला एउटा।
अब यो पोलिसी मेकिङ कस्तो छ भन्दा अधिकांश हाम्रा पोलिसीहरू विदेशी कपी पेस्ट हुन्। अधिकांश पोलिसीहरू विदेशमा जुन एउटा पोलिसी बनाइन्छ त्यसलाई ल्याएर हाम्रा कपी पेस्ट गरिन्छ। हाम्रो हावा, हाम्रो पानी, हाम्रो कला, हाम्रो धर्म, हाम्रो संस्कृति आदि इत्यादि कुराहरूलाई त्यसरी जोड्ने चाहिँ छैन, एउटा कुरा। अर्को कुरा हाम्रा हरेक पोलिसी मेकिङ गर्दा पनि विदेशबाट अनुदान आएर बनाउने हो। तर तपाईँले यहीँ शिक्षाकै कुरा गऱ्यो भने नेपालको शिक्षा मलाई लाग्छ ठ्याक्कै कति पर्सेन्ट त मलाई थाहा छैन, 50% भन्दा बढी शिक्षकले पाउने तलब, सार्वजनिक विद्यालयमा पढाउने शिक्षकहरूले पाउने तलबसम्म विदेशी अनुदान हो। यिन जति पनि पुस्तकहरू छापिएका छन् ती पुस्तकहरू पनि विदेशी अनुदान हो। त्यति पर किन जानुहुन्छ? हामीले मान्छेका लागि अत्यन्तै आवश्यक पर्ने भनेको पहिलो शर्त भनेको नुन हो। तपाईँ नुन देख्नु भएको छ, नुनको पोकामा नेपाल भारत सहयोग हो, नेपाल भारत सहयोग भएर त्यहाँ झन्डा नै इन्डिया र नेपालको झन्डा लाएर त नुन खान्छौँ। भनेपछि पोलिसी जसले लगानी गरेर पोलिसी बनाउँछ उसको आफ्नो स्वार्थ छ। त्यो स्वार्थले गर्दाखेरि हाम्रा शिक्षा मात्र होइन अरू अरू क्षेत्र पनि हामीले सोचे जस्तो, हामीले एउटा चिन्तन गरे जस्तो बन्न चाहिँ सकेका छैनन्।
समस्याहरू यो छन् भनेर समस्याहरू सजिलै हामी देखाउँछौँ, तर मैले चाहिँ पोडकास्टमा सकेसम्म चाहिँ त्यसको समाधान के हो भन्ने कुरालाई पनि चाहिँ अलि फोकस हुनुपर्छ भन्छु। जस्तै यसलाई जुन पोलिसी बनाउने कुराहरू भए यसलाई के छ त सल्लाह के छ तपाईँको?
यसमा यसो छ, पोलिसी बनाउने कुरा नेपालमा सबैभन्दा ठुलो कमजोरी भनेको नेपाली एजुकेसनको मात्र होइन, बिजनेस व्यापार सबै क्षेत्रमा यो रिसर्चको कमी छ।
हजुर,
रिसर्च गरेर चाहिँ यहाँ काम गरिन्न, यहाँ लहरका भरमा काम गरिन्छ। लहरका भरमा विभिन्न खालका बजेटहरू आएका हुन्छन्, अनुदानहरू आएका हुन्छन्, राज्यसँग एउटा कोष हुन्छ, त्यो कोष सक्ने दृष्टिकोणले काम गरिन्छ। एउटा सामान्य एउटा शिक्षा भनेको त आजको शिक्षा, आजका यङ मान्छेहरू तपाईँले देखिराख्नु भयो भने अहिले नेपालका, मैले अगाडि पनि भने तपाईँलाई, थुप्रै हुने खाने सम्पन्न वर्गका मान्छेका बच्चाहरू नेपालमा अहिले पनि पढ्दैनन्, तिनीहरू इन्डियामा पढ्छन्, अझ त्योभन्दा अझ पर पर पनि पढ्ने मान्छे छन्।
हामीहरू नेपालमा पोलिसी बनाउन सक्ने म्यान पावर छ त, दक्ष जनशक्ति छ त?
यो अब यो तपाईँलाई यसरी हेर्ने हो भने त नेपाल जबसम्म आर्थिक रूपले र सामाजिक रूपले सम्पन्न बन्दैन, यो हाम्रोमा व्यवस्था अहिलेसम्म हाम्रो नेपालमा जे जे भयो यो खालि व्यवस्था परिवर्तनका लागि। राणा शासन ठिक थिएन भनियो, त्यसपछि पञ्चायती व्यवस्था ल्याइयो, पञ्चायती व्यवस्था ठिक थिएन भन्यो, फेरि बहुदलीय प्रजातन्त्र ल्याइयो, बहुदलीय प्रजातन्त्र ठिक थिएन भन्यो, गणतन्त्र ल्याइयो। यस्ता यस्तामा मान्छेले समय खर्च गरे, तर देशलाई कसरी राम्रो बनाउने, कसरी आर्थिक रूपले समुन्नत बनाउने, कसरी सामाजिक रूपले परिवर्तन गर्ने भन्ने बारेमा नेपालमा अहिलेसम्म कुनै आन्दोलनै भएका छैनन्। अधिकांश आन्दोलनहरू पोलिटिकल बेसका छन्। यो पोलिटिकल बेसका आन्दोलनहरू अत्यन्तै स्वार्थी हुँदो रहेछन्, यो स्वार्थी झुन्डका पछाडि लाग्दो रहेछन्। अब हामीलाई हुनुपर्ने भनेको त सामाजिक क्रान्ति हो, आर्थिक क्रान्ति। यो बाटोमा हामीले बहसै गरेनौँ, यो बाटोमा हामी छलफलै गरेनौँ।
अब अहिले एआईको बारेमा चाहिँ कति ज्ञान राख्नु भएको छ? पक्कै पनि हामी ज्ञान नराखे तापनि दैनिक रूपमा प्रयोग गर्दै आइरहेका छौँ त्यसलाई अहिले चाहिँ। जे होस्, पक्कै पनि केही चाहिँ परिचय मैले पनि राखेको छु सानो लेभलको, तपाईँको पनि होला। अब एआईतिर यो पुरै विश्व जाँदै गर्दाखेरि चाहिँ तपाईँले 25देखि 28 वर्ष यो शैक्षिक संस्थाहरूमा आबद्ध हुँदै गर्दाखेरि चाहिँ स्कुलमा पनि तपाईँको कलेजमा पनि चाहिँ इन्भेस्टमेन्ट त छ होइन? अब त पुरै विश्व नै एआईतिर जाँदैछ, जसले यसलाई चाँडै चाहिँ एडप्ट गर्न सक्यो त्यो चाहिँ अघि गयो कि यो रेसमा छ। यसले चाहिँ बच्चा बच्चीहरूको पढाइलाई चाहिँ अब कतिको असर गर्छ? अब शैक्षिक संस्थाहरू पुरानै हिसाबले चल्छन् चल्लान् कि यसलाई पनि परिमार्जित गरेर लैजानुपर्ने होला, के देखिन्छ अब?
यसमा अब एआई चाहिँ यो पछिल्लो लेटेस्ट संसारको सबैभन्दा मान्छेले विज्ञान र प्रविधिको क्षेत्रमा गरेको सबैभन्दा समुन्नत आविष्कार हो यो आविष्कार। यसले चाहिँ यसका सकारात्मक, हामी दुईटै कुरा हेर्नुपर्छ, यसका सकारात्मक र नकारात्मक पाटा। लाग्छ मलाई यसका सकारात्मक पाटा धेरै छन्। मैले आज हेरिराख्दाखेरि यसले हो मान्छेलाई अलिकति मान्छेलाई अब ट्रेडिसनल रूपले केही पनि चल्न सक्दैन हो, यसले मान्छेलाई बेरोजगार पनि उत्पादन गर्ला भनेर मान्छेले भनिरहेका छन्। मलाई चाहिँ त्यस्तो लाग्दैन। मान्छे चाहिँ अहिले हाम्रो पाला हाम्रो बाहरूले खनेर पनि खेत रोपेको देखेका हौँ, त्यसपछि गोरु लाएर गोरुको प्रयोग गरेर खेत रोपे, अहिले पछि पछि आएर ट्र्याक्टर लाए, ट्र्याक्टरको पनि केही रूप आउला होइन, यी रूप यस्तै रूपहरूको विकसित रूप हो। यसले मान्छेलाई अहिले मान्छे अलिकति यो एआईको जमाना आइसकेपछि साना साना बालबालिकाहरूले पनि आफूलाई परेका समस्याहरू सजिलै रूपमा समाधान गरेका छन् बच्चाहरूले। मलाई त के लाग्छ भन्दा अहिले सानो जन्मिनेका बच्चाहरू छन् नि सानो सानो, अहिले पछिल्लो चरणमा अहिले जो यो जिएन पुस्ता भनेर भनिरहेको छ, यो पछिल्लो पुस्तामा त मलाई लाग्छ त्यो जन्मदै बच्चाको माइन्डमै यो एआई च्याट जिपिटीहरू अथवा अरू अरू भर्सन छन् नि, त्यो त पहिले जोडिएर आइसकेको छ, बच्चाको आइसकेको छ। त्यसका केही नेगेटिभ पक्ष पनि होला नि, बच्चा अलिकति अन्तर्मुखी हुने, अलिक समाजमा घुलमिल नहुने, यो चाहिँ होला। तर हामी फेरि हामी जस्ता अल्पविकसित देशहरूलाई, यो विकासोन्मुख देशहरूलाई यस्ता कुराले छिटो प्रभाव पार्छ, छिटो प्रभाव पार्छ। तर यसका पनि एउटा पाटा आउँछन्, यसका एउटा
होइन, मैले ठ्याक्कै तपाईँलाई जोड्न खोजेको चाहिँ कहाँनिर भन्दाखेरि अब जुन तरिकाले चाहिँ पठन पाठनका क्रियाकलापहरू भइराखेका छन्, कतिपय स्कुल्सहरूमा त अहिले कम्प्युटर एजुकेसन त अब त बच्चाले सुरुदेखि नै जानुपर्ने कोडिङका कुराहरू भए, अब त होइन बुकभन्दा पनि कोडिङका कुराहरू भए, अनि त्यसपछि डिजाइनिङका कुराहरू भए, एआई स्किल डेभलपका कुराहरू भए, अब यतातिर जान कति आवश्यक छ?
नै छ, यो अत्यन्तै आवश्यक छ। अब बच्चालाई अहिलेको जमाना भनेको विज्ञान र प्रविधिको जमाना हो। अब विज्ञान र प्रविधिलाई तपाईँले बायस गरेर अब अगाडि जान सकिन्न। अब हाम्रो नेपाली यो एआई नेपालीले आविष्कार गरेको वस्तु पनि होइन। हामीले चाहिँ यसलाई
तर हामीले यसलाई चाहिँ एडप्ट नगरेसम्म त भएको छैन नि त, स्वीकार्नै पर्यो।
प्रयोग नगरी सुकै छैन, प्रयोग नगरी सुकै छैन, अर्को हामीसँग सेकेन्ड विकल्पै छैन।
छैन, विकल्पै छैन,
यसलाई चाहिँ हामीले के गर्नुपर्ने भन्दा हामी राज्यले यो एआईदेखि लिएर अन्य पनि विज्ञान र प्रविधिलाई प्रयोग गर्दाखेरि अलिकति पोलिसी लेभलमा पनि बच्चालाई सानै कक्षाबाट यसमा अभ्यस्त बनाउने। तर जस्तै मैले तपाईँलाई सानो एउटा उदाहरण दिएँ, विदेशमा चाहिँ बच्चाले युज गर्ने मोबाइल र ठुला मान्छेले युज गर्ने मोबाइल फरक हुन्छन्, फरक छ।
फरक हुन्छ।
हाम्रोमा चाहिँ एक वर्षको बच्चाले प्रयोग गर्ने मोबाइल र 80 वर्षका हजुरबाले प्रयोग गर्ने मोबाइलमा एउटै कुरा छ। यी कुराहरू बच्चालाई के के कुरा चाहिने हुन्छ त? एउटा मानौँ 5 कक्षासम्मको बच्चाले एआईभित्र के के युज गर्न सक्छ भन्ने त्यो पाटो बनाउन आवश्यक छ। तर यो लर्निङ भन्ने कुरा त 5 कक्षाका बच्चाले मलाई लाग्छ तपाईँको पनि साना बाबुहरू छन्, टेक्निकल्ली तपाईँभन्दा तपाईँको बाबुहरू स्ट्रङ छन्। अहिलेको एजुकेसन भनेको त हामी सानो बच्चाबाट पनि सिक्ने हो।
सानो बच्चा हामीभन्दा स्ट्रङ छन्। त्यस कारणले गर्दा अब हामी एआईको बाटो नहिँड्ने सुकै छैन। तर यसलाई
होइन, जुन जुन पाठ्यक्रमको कुरा थियो, ब्रिटिस करिकुलमकै हामी यतातिर कुरा गऱ्यौँ, त्यसैमा अब चाहिँ यो कोडिङ अनि त्यसपछि एआई स्किल सम्बन्धी पो सब्जेक्टहरू पनि ल्याउनु पर्ने हो कि त्यसको आवश्यकता महसुस
यो थोरै राज्यले पनि अलिकति अहिले पोलिसी लेभलमा थोरै सोच्न चाहिँ थालेको छ। अलिक सबभन्दा पहिला त राज्यले पोलिसी बनाइदिनु पर्यो।
सोचिया छ?
कतिपय कुरा कस्तो हुँदो रहेछ भन्दा सर, हामी यो कुरा गरिरहँदा पोलिसीभन्दा बाहिर गएर काम गर्दा अप्ठ्यारो छ, अप्ठ्यारो छ, गैर कानुनी भयो।
गर्न मिल्दैन, गैर कानुनी भयो,
नपढ्दासम्म त केही भएन, पढिसकेपछि परिहाल्यो। अनि राज्य चाहिँ थोरै पहिला राज्यले कम्प्युटर एजुकेसनलाई एउटा खालको अलिक बढी फोकस गरेर गइरहेको थियो। अहिले पछिल्लो चरणमा यो कोडिङ एआईलाई पनि राज्यले कोर्सभित्र समाहित गर्नुपर्छ भन्ने बारे विषयलाई उठान चाहिँ गरेको छ, बहस चलाएको छ।
बहस चाहिँ चला।
निजी शैक्षिक संस्थाहरू जस्तै ब्रिटिस ग्रामर स्कुल जस्ता स्कुलहरू पनि यो क्षेत्रमा क्रमिक रूपमा जाँदैछन्। यो यसलाई युज गर्नुभन्दा पहिला अलिकति यसमा एउटा विद्यालय तहमा पनि अलिकति पोलिसी बनाउनुपर्छ। बच्चा कुन लेभलको बच्चाले कहाँसम्म कोडिङ गर्ने, कुन लेभलको बच्चाले कुनसम्मको एआई युज गर्ने भन्ने कुरा बनाउन आवश्यक छ, रिसर्च आउनु।
रिसर्च पहिला
र अर्को कुरा फेरि यसको महत्त्वपूर्ण पाटो भनेको अहिलेको बच्चा पहिलाका जस्ता बच्चा होइनन्। अब मेरो पालामा मैले यसरी पढेँ, तपाईँको पालामा तपाईँले यसरी पढो भन्ने कुरा ती कथा जस्ता भए। अहिलेसम्म हामी के कुरा गरिरहेको छौँ, मैले यस्तो दुःख गरेँ, मैले यसो गरेँ भनेर जुन भनिरहेको छौँ, ती हाम्रा बच्चाको लागि कथा हुन्। त्यसका कथा हो, तिनी स्टोरी हुन्।
स्टोरी
जसरी हामीलाई सानो सानो हुँदा हाम्रा बाबाआमाले दन्ते कथाहरू सुनाउँथे, अहिले हामीले रियल कथा पनि हाम्रा कथा सुनाउँदा बच्चालाई तिनी दन्ते कथा बने।
सुनाउँथ्यो। गर्दा गर्दै चाहिँ कहाँसम्म आयो भन्दाखेरि परिस्थिति बच्चाहरूलाई मोबाइल अथवा टिभी हेर्न हामीले दिएनौँ भने बच्चाहरू पछि पर्न सक्ने अवस्था आइसक्यो कि। किन भन्दाखेरि हिजो हामीले केसँग सिक्यौँ? ढुङ्गासँग सिक्यौँ, जङ्गलसँग सिक्यौँ, प्रकृतिसँग सिक्यौँ, होइन, गाउँभरिका साथीभाइहरूसँगबाट सिक्यौँ। उसले एउटा कुरा सिकेको हुन्छ, हामी एउटा कुरा सिकेका हुन्छौँ, त्यसलाई एक्सचेन्ज गरेर इन्टरचेन्ज गरेर चाहिँ हामी त्यसलाई चाहिँ सिक्यौँ। तर अब बच्चा बच्चीहरू के छन्, बिजी छ, होइन, कम्युनिकेसन त्यो हाम्रो धेरै पहिलाको नभए पनि अहिले त अब के भयो भन्दाखेरि हामीले जसरी चाहिँ अरूसँग कम्युनिकेट गरेर सिक्ने अवस्था त रहेन। त्यो भएको कारणले गर्दा अब यो ब्रह्माण्डमा के भइरहेछ अथवा यो विश्व चाहिँ कतातिर जाँदैछ भन्ने कुरा चाहिँ सायद मोबाइल र टिभीबाट टाढा राख्यो भने सिक्दैनन् कि भन्ने मैले चाहिँ महसुस गर्छु, किनकि साना बाबु भएको कारणले गर्दाखेरि चाहिँ।
यसमा खास कुरा के हो भन्दा हामीले पढेको डाटा बेस हो। डाटा भनेको सगरमाथाको उचाइ कति छ, पृथ्वीनारायण शाहको जन्म कहिले भएको भन्ने कुरा पढाउने कुरा पनि यो डेट स्क्याप भइसक्यो। यो पढाउने जमाना होइन यो। अहिले त डाटाहरू त तपाईँले सामान्य अब एआई र च्याट जिपिटीतिरै पुग्नु परेन, सामान्य गुगलमै सबै डाटा राखेको हुन्छ।
हुन्छ।
अहिले पनि हाम्रा अझै हामी यो ट्रेडिसनल एजुकेसनमा अझै पनि हामी त्यही पाटामा छौँ। अब हामी त्यो पाटो छोडेर बच्चाहरूलाई अब हामीले यो संसार जसरी हिँडेछ, हामी त बच्चालाई त एउटा ग्लोबल बच्चा बनाउनु खोजेका हौँ, आज त विश्वस्तरीय बच्चा बनाउनु खोजेको।
हो।
संसार सानो छ। तपाईँ गुल्मीको मान्छे हो, आज तपाईँ गुल्मी तपाईँको जन्मघर पुग्नुभन्दा सिङ्गापुर चाँडै पुग्नुहुन्छ, दुबई चाँडै पुग्नुहुन्छ। गाउँमा के भयो घटना के भयो भन्नुभन्दा पहिला तपाईँले अमेरिकामा के भयो भन्ने कुरा पहिला थाहा पाउनुहुन्छ।
पहिला पहिला जानकारी हुन्छ।
यो थाहा पाउने भइसकेपछि त हामी त्यो बाटोमा नहिँड्यो भने त हामी अब विश्वस्तरका ग्लोबल सिटिजन त बन्दैनौँ। अब हाम्रा छोराछोरीले फेरि भारी बोकेर खाने, फेरि ढुङ्गा फोडेर खाने, फेरि खेती किसानी गरेर खाने होइनन्, होइन? म तपाईँलाई सानो यसमा उदाहरण के दिएँ भन्दा इजरायल आज संसारको सबैभन्दा एउटा टेक्नोलोजीको सबैभन्दा सम्पन्न राज्य हो। सानो देश हो। सानो देशको कुरा गर्ने हो भने हाम्रो लुम्बिनी प्रदेशभन्दा इजरायल सानो छ। जनसङ्ख्याको दृष्टिकोणले हेर्ने हो भने 1 करोडको पेरिफेरी जनसङ्ख्या भएको देश हो। त्यहाँ जम्मा 3% मान्छेले कृषि गर्छन्, तर 97% उत्पादन भएको कृषि चाहिँ निर्यात गर्छ, 97%। अझ रमाइलो पक्ष त के छ भन्दा त्यो देशमा कुनै हाम्रा जस्तो नदी खोला नाला मूल त केही छैन, केही चाहिँ छैन। त्यो त एउटा डेजर्ट हो, होइन? डेजर्टलाई उनीहरू मरुभूमिलाई एउटा देश बनाएका, वरिपरि उसका सबै विरोधी राष्ट्र मात्र छन्। त्यस्ताका बिचमा त त्यति राम्ररी फुलिरहेको छ भने साँच्चै यो विज्ञान र प्रविधिलाई हामीले अबका जेनेरेसनलाई राम्रो युज गर्न सकियो भने नेपालको भविष्य सायद लाग्छ। तपाईँले पनि देश विदेश घुमेर धेरै कुरा देख्नुभएको छ, संसारको अत्यन्तै सुन्दर देश। अब हामी यी विज्ञान र प्रविधिभित्र नछिरी सुकै छैन। यिनलाई त हाम्रा गाउँ गाउँमा, टोल टोलमा, हाम्रा गाउँमा भएका सुन्तला टिप्ने बेलामा, हाम्रा गाउँमा भएका आलु रोप्ने बेलामा विज्ञान र प्रविधिलाई युज गर्नै आवश्यक छ।
नगरी त सुखै छैन। शैक्षिक जुन चाहिँ पेसामा 25देखि 28 वर्ष बिताउनु भएको छ, तपाईँ सानो बच्चादेखि लिएर सानो बच्चादेखि लिएर कलेज लेभलका बच्चा बच्चीहरूसँग पनि चाहिँ नजिकबाट सम्बन्ध 28 वर्षको एक्सपिरियन्स तपाईँको छ। यो बच्चाहरूको माइन्ड सेटको बारेमा मैले चाहिँ बुझ्न खोजेको, अझ सिक्ने कसैले अलि चाँडै सिकिरहेको हुन्छ, कसैले अलि ढिलो सिकिरहेको हुन्छ, कसैलाई प्र्याक्टिकल गरेर देखाएर सिकिरहेको हुन्छ। यो सिकाउने र बच्चाले सिक्ने यिनी प्रक्रिया के हुँदो रहेछन् प्र्याक्टिकल्ली बुकतिर नजाउँ, तपाईँको अनुभव के छ?
यसमा मेरो अनुभव के भन्दा अहिलेका बच्चा हामीले हाम्रो कोर्सहरू चाहिँ अलिकति हामीले यो ग्लोबल सिटिजन बनाउने कुरा गर्दा गर्दै पनि हाम्रा कोर्स चाहिँ सबै मान्छेलाई एकै किसिमको राखिएको छ। सबै मान्छेलाई, बच्चाका प्रत्येक बच्चा डिफ्रेन्ट हो, प्रत्येक मान्छे तपाईँ र म टोटल फरक मान्छे हो, तर हामीले पढ्ने बेला तपाईँले पढ्ने कुरा र मैले पढ्ने कुरा एउटै छ। यो चाहिँ यो इन्डिभिजुअल डिफ्रेन्सेसलाई आधार मानेर कोर्स बनाइएका छैन। हाम्रा के हो भन्दा हाम्रा यो पढ्ने किताबहरू पढ्ने, किताबहरू पढेर चाहिँ परीक्षामा लेख्ने अनि नम्बर ल्याएपछि राम्रो भन्ने, यो एकदमै परम्परागत धारणा। बच्चासँग आफ्ना आफ्ना क्षमता हुन्छन्, कसैले नाच्न जाने हुन्छ, कसैले गाउन जाने हुन्छ, कसैले गफ गर्न जाने हुन्छ, कसैले विज्ञान र प्रविधिका बारेमा घोत्लिन जाने हुन्छ, कोही प्रकृति प्रेमी हुन्छ, कसैलाई बच्चाको त आफ्नो आफ्नो क्षमता छ नि।
गाउन जाने हुन्छ,
मलाई के लाग्छ भन्दा हाम्रो एजुकेसनले बच्चाको इन्डिभिजुअल क्षमतालाई चाहिँ मापन गर्न सकेन। अहिले त हाम्रा आजका दिनसम्म के छ भन्दा एउटा बच्चा डक्टर भयो, इन्जिनियर भयो, पाइलट भयो, यस्तो यस्तो भयो भने ठुलो मान्छे हो, होइन असल मान्छे भन्ने यो अत्यन्तै यो पुरानो सोच हो। यो मान्छे हरेक क्षेत्रमा पनि सफल हुन सक्छ, जुनसुकै क्षेत्रमा पनि। एउटा तपाईँको लागि एउटा राम्रो टेलर आफ्नो ठाउँमा सफल हुन्छ, एउटा राम्रो बार्बर आफ्नो ठाउँमा सफल हुन्छ, एउटा राम्रो टेक्निसियन आफ्नो ठाउँमा सफल हुन्छ। पब्जी खेलेर पनि त जिन्दगी चलाएका मान्छे छन्,
चलाएको होइन, उत्कृष्ट भएका
उत्कृष्ट भएर, उत्कृष्ट भएका नेपालमै नाम पब्जीबाटै नाम चलाएका मान्छे छन्, कुस्ती खेलेर राम्रो गरेका मान्छे छन्, सुन्तला खेती गरेर राम्रो गरेका मान्छे छन्, अलपरे खुर्सानी लाएर राम्रो गरेका मान्छे छन्, धान रोपेर संसारभरि चाहिँ वा नाम कमाएका मान्छे गुल्मीहरू जो छन्।
छन्। धान
यो क्षेत्रलाई हामीले समेट्न सकेनौँ। अहिलेका बालबालिकाहरूलाई साइकोलोजिकल्ली अहिलेका बालबालिकाले के गरे, उनीहरूसँग आफ्नै खालको क्षमता छ। अहिलेका बालबालिका हामी यो टिचिङ त अहिले धेरै हाम्रो पुरा परम्परागत पद्धति धेरै पुरानो भइसक्यो। अब हामीले चाहिँ टिचिङमा टोटल्ली रिसर्च बेसमा सानो कक्षाबाट जाउँ, बच्चाको रुचि के हो, बच्चाको अभिरुचि के हो, बच्चा कुन कुरामा उसको चाहिँ आफ्नो ध्यान केन्द्रित गर्न सक्छ, त्यही विषयमा राम्रो बनाउनुपर्छ। अझ राम्रो कुरा म तपाईँलाई एउटा कुरा बताउनु खोजेँ, विकसित देशमा के हुन्छ भन्दा जुन विषयमा बच्चा ट्यालेन्ट छ नि त्यही विषयमा ट्युसन पढ्छ। हाम्रोमा के गरिन्छ भन्दा जुन विषयमा बच्चा कम छ नि त्यसैमा ट्युसन पढाइन्छ।
किनकि त्यो कमजोर हुनुको पछि त त्यसको रुचि नै छैन नि, होइन? एकदमै यो कुरा। तर फेरि शैक्षिक संस्थाहरू सरकारी चाहिँ सरकारले इन्भेस्टमेन्ट गरेको भइहाल्यो, त्यसरी इन्डिभिजुअल चाहिँ बच्चालाई आइडेन्टिफाई गरेर ल तेरो फिल्ड यो त यतातिर जा भन्ने हामी त्यो लेभलमा I think छैनौँ। तर कतिपय राष्ट्रहरूमा त्यो प्र्याक्टिस छ, होइन? र बाबुआमाले नै आफै ल यसको रुचि प्यासन चाहिँ यहाँनिर हो, यसलाई चाहिँ यो फिल्डतिर लैजानुपर्छ भन्ने पनि हुन्छ र त्योसँग सम्बन्धित जुन चाहिँ एजुकेसन हुन्छ अथवा स्किलहरू हुन्छ त्यतातिर राख्ने कुरा पनि भइगयो क्यारे। र नेपालमा त सम्भव
यसलाई यसरी हेर्नु पऱ्यो, नेपालको एजुकेसनको यो पाटो त्यति लामो पाटो छैन। हामी त भर्खरै भर्खरै जस्ट अब निजी शैक्षिक संस्थाहरू 2036 सालपछि बल्ल खुलेका हुन् नेपालमा। खास गरेर अधिकांश शैक्षिक संस्थाहरू 2052 सालभन्दा पछिका हुन्। सरकारी तथ्याङ्क हेर्ने हो भने नि अब दरबार स्कुल 1910मा जति बेला तपाईँले हार्वर्ड, अक्सफोर्ड युनिभर्सिटी 400-500 वर्षका उनका इतिहास छन्, होइन? अब ती इतिहास भएका राज्यहरू एउटा खालले उनीहरू आर्थिक रूपले समुन्नत छन्, सामाजिक रूपले समुन्नत छन्, उनीहरू सबै कुरा पुऱ्याएर एजुकेसन रिसर्चमा लागेका छन्। अहिले हामीलाई त अरू नै अब बाध्यता छन्, हामीलाई त अझै बिहान बेलुकी के खाउँ भन्ने हाम्रा बाध्यता छन्। एउटा बच्चाको एजुकेसनको कुरा गर्नुभयो भने तपाईँलाई बच्चा मात्र होइन, बच्चाको पारिवारिक इन्भाइरोमेन्ट, उसका मातापिताको एजुकेसन, समाज, हाम्रो कल्चर, धर्म आदि सबै कुराले प्रभाव पार्छ। यी सबै कुरामा हामी धार्मिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले धनी भए पनि धनी छौँ, तर हामीलाई ती कुराहरूलाई हाम्रो व्यवहारिक जीवनमा हाम्रो एजुकेसनसँग भर्खरै जोडिहाल्ने इन्भाइरोमेन्ट अझै बनेको छैन, सकिएको छैन।
प्रयोगमा ल्याउन सक्ने
हामी भर्खरै भर्खरै एजुकेसन त लर्निङ फेजमा छौँ। हामीलाई विदेशका एजुकेसन हामीले पनि एकदम राम्रो गरेका छौँ भनेर मैले तपाईँलाई भनिरहेको छैन। हामी पनि लर्निङ फेजमा छौँ, सिक्दैछौँ।
यो फेरि सिकेर भ्याइने कुरा पनि होइन, किन भन्दा संसार त आज हामी फिनल्यान्डको कुरा गर्छौँ, डेनमार्कको कुरा गर्छौँ, सामान्य इन्डिया पनि, इन्डिया त एजुकेसनमा त हामीभन्दा धेरै पुरानो देश हो नि त, धेरै पुरानो, धेरै धेरै पुरानो होइन। हामी त ऋषिमुनि परम्पराबाट आएका हौँ। ऋषिमुनि परम्पराबाट आइराख्दाखेरि भर्खरै भर्खरै हामी चाहिँ संसारमा कस्तो हुन्छ त नेपालको कुरा त तपाईँलाई अहिले पछिल्लो चरणमा त अलिकति राम्रो भएको छ, नत्र पहिला त संसारमा एउटा खाले एउटा मोबाइल पनि एउटा ठाउँमा आउँछ, त्यहाँ प्रयोग भएर अर्को भर्सन आएपछि बल्ल हाम्रा आउने हो होइन। किन भन्दा त्यो मान्छे हामीभन्दा एक्स्ट्रै हुन्छ नि त्यसको भएपछि त। अब गाडीका कुरा गरौँ त यत्रो तपाईँले मेसिनरी सामानको व्यापार गरिराख्नु भएको छ, फर्स्ट भर्सन त तपाईँ कहाँ आउन्न नि त, तपाईँ कहाँ त उता मान्छेले युज गरिसकेपछि, प्रयोग गरिसकेपछि, उनीहरूले एउटा प्रोडक्सन गरिसकेपछि बल्ल तपाईँले हाम्रा मेसिन ल्याउनुहुन्छ। यो अवस्था छ।
त्यो छ। अब प्राइभेट शैक्षिक संस्थाहरू सञ्चालनमा ल्याउँदै गर्दाखेरि चाहिँ त्यो पनि एक किसिमको व्यवसाय भयो। मैले जे गरिरहेको छु त्यो पनि एक किसिमको व्यवसाय भयो। नेपालमा व्यवसाय गर्दाखेरिका चुनौतीहरू चाहिँ तपाईँले पर्सनली के महसुस गर्नुभएको छ?
यस्तो छ सर, अलिकति शिक्षा राज्यले पनि अलिकति सेवामूलक व्यवसाय भनिरहेको छ र यो सेवा
शिक्षा नभइकन समग्र सबै व्यवसायको बारेमा।
समग्र व्यवसायको नेपालमा धेरै ठुला चुनौती छन् सर। सबभन्दा मेन त हामी एउटा सानो यो नेपाल संसारका सबैभन्दा ठुलो पपुलेसन भएका चाइना र नेपाल भारतको बिचमा छ। चाइना पनि टेक्नोलोजीका दृष्टिकोणले संसारको दोस्रो तेस्रो राष्ट्र हो। भारत पनि अहिले आर्थिक रूपले चौथो शक्ति सम्पन्न राष्ट्र बनिसकेको छ। त्यसका बिचमा हामी छौँ। त्यसका बिचमा उनीहरूकहाँ अब यो उद्योग धन्दा कल कारखाना आदि इत्यादि व्यापार व्यवसाय गर्दाखेरि उहाँ लगाउने पुँजी र यहाँ लगाउने पुँजीमा धेरै ठुलो अन्तर छ। तपाईँलाई सामान्य रूपमा मैले भनेँ भने इन्डियामा 10 लाख पर्ने गाडी, एउटा 10 लाख नेपालीमा पाइने गाडी मलाई लाग्छ नेपालमा 40-50 लाख रुपियाँ कति इन्भेस्ट गर्नुपर्छ, पर त्योभन्दा बढी पर्छ।
पर्छ पर्छ
इन्डियामा तपाईँले अब तेलका मूल्यको कुरा गर्नु पनि छुट्टै छ, त्यहाँका त्यहाँ तिनी श्रमिकका मूल्यका कुरा गर्नु पनि फरक छ, अझ चाइनाको त अझै फरक छ।
छुट्टै
यस्ता दुईवटा देशका बिचमा हामी छौँ। हाम्रा दुईवटा कुरा बहुत महत्त्वपूर्ण छन्। एउटा त हाम्रा बोर्डरहरू व्यवस्थित छैनन्, यी बोर्डरलाई पनि राज्यले व्यवस्थित गरे हुन्थ्यो। अर्को हामी नेपालीमा पनि यो भर्खरै भर्खरै हामी त्यही इन्डिया त्यही चाइना विदेशबाट गएर आएर सिक्दैछौँ। र हामी नेपालीको आफ्नो सबभन्दा ठुलो कमजोरी के हो भन्दा हामी रिसर्च बेसमा बिजनेस गर्दैनौँ, हामी कपी बेसमा व्यापार गर्छौँ। तपाईँले मेसिनरी सामान गर्नुभयो, तपाईँले अलिअलि गरेको देखिसकेपछि अर्काले पनि के गर्छ भन्दा फेरि यस्तै मेसिनरी चलाउँछ, अर्काले पनि गर्छ, आफू पनि भन्दैन अर्कालाई पनि भन्न दिन्न। नेपालको सबभन्दा ठुलो समस्या मैले कपी रिसर्च नगर्ने।
भनेको कपी हो,
मलाई एउटा कुरा के ज्ञान छ भन्दा मैले चाइनातिर पनि मैले त्यो पुस्तकहरू पढ्दाखेरि चाइनामा सामान्य एउटा मासु पसल छ भने त्यो मासु पसलको नजिकै अर्काले मोमो पसल खोल्छ, अलिक पलतिर अर्काले रेस्टुरेन्ट खोल्छ।
मेलको
त्यो मासुसँग जोडिएर जुन जुन व्यापार हुन्छ नि त्यस्तो खालको व्यापार गर्छ, सबै अगाडि बढ्छन्।
त्यो सबै अगाडि बढ्ने।
हाम्रा के हुन्छ भन्दा एउटाले मासु पसल खोल्यो भने त्यो लाइनभरि मासु पसल खोल्छन् र सबै डुब्छन्।
मैले पनि जुन व्यवसाय गर्दै गर्दाखेरि चाहिँ 77 जिल्लाका मान्छेहरूसँग उहाँहरूसँग चाहिँ कुराकानी हुन्छ र मेरो संस्थाले भनौँ न मेरो व्यवसाय मार्फत मैले देशको 77 जिल्लामा विभिन्न खाले उत्पादनमूलक मेसिनहरू चाहिँ सप्लाई गर्दै गर्दाखेरि 7 वर्ष भयो यो पेसामा चाहिँ लागेको। मैले व्यवसाय गर्नको लागि रिसर्च गरेर आउने पर्सेन्टेज क्यालकुलेसन गर्ने हो भने टु बी अनेस्ट 1% हार्डली त्यो पनि छैन कि। रिसर्च गरेर लाइक मान्नुहोस् पानी फ्याक्ट्री सञ्चालन गर्ने हो होइन, त्यो पानी फ्याक्ट्री सञ्चालन गर्नको लागि पहिला त मैले कति क्षमता बराबरको पानी फ्याक्ट्री चाहिँ राख्ने हो होइन, अनि मेरो मार्केट कहाँ हो त होइन, अनि त्यो मार्केटमा अहिलेको कन्जप्सन कति छ त, कति प्रयोगमा आउँछ पानी होइन, लगायत यस्ता कुराहरू डिपली, पानीको सोर्स कहाँ होइन, वाटरको क्वालिटी के छ, सरकारको पोलिसी के छ होइन, अनि इन्भेस्टमेन्टको पार्ट के छ, मैले कति इन्भेस्ट गर्ने हो होइन, यी सबै कुराहरू रिसर्च गरेर मात्र गर्ने हो। तर मलाई पानी फ्याक्ट्री चाहियो सर, पानी फ्याक्ट्री कुन चाहिँ पानी फ्याक्ट्री दिउँ, 1000 लिटर, 2000 लिटर, 3000 लिटर, 4000 भेराइटी छ। अब त्यसमा पनि जुन पानी फिल्टर गर्ने हुन्छ, पानी हेरिकन पिभिसी दिउँ अथवा स्टेनलेस स्टिलको दिउँ अथवा अर्को दिउँ होइन, अब यस्ता कुराहरू हुन्छन्। र भएन एकपटक आउनुहोस् न, एटलिस्ट आउनुहोस्, बसौँ, बसिसकेपछि डिटेलमा हामी फेस टु फेस भएर हामीलाई बुझाउन सजिलो हुन्छ भने, सर म टाढादेखि हो, म काठमाडौँ छु अथवा म चाहिँ धनगढी छु, म आउन भ्याउँदिनँ सर, यसैमा कुराकानी गरौँ भने हुन्छ। भनेपछि हामी रिसर्चमा चाहिँ पछि परे हो कि खासमा, नत्र मान्नुहोस् म त एउटा सामान्य लेभलको चाहिँ उत्पादनमूलक मेसिनहरू चाहिँ सप्लाई गर्ने भएँ, धेरै हुनुहुन्छ नेपालमा जति चाहिँ उत्पादनमूलक मेसिनहरू बिकेका छन् नि ती सबै सञ्चालनमा आउने हो भने नि एक घर एक उद्योग त भइसकेको छ कि नेपाल। ल र राज्यले चाहिँ जुन जुन मेसिनहरू आएका छन् तिनीहरूको कच्चा पदार्थमा पनि स्पेसल डिस्काउन्टसित चाहिँ इम्पोर्ट गर्न दिइदिने हो भने एक घर एक उद्योग नेपाल भइसकेको छ होइन। तर भइदियो के भन्दाखेरि चाहिँ त्यो कपी ट्याक्क यो समस्या के भयो भन्दा कपी, मैले चाहिँ चप्पल उत्पादन गरिरहेको छु, राम्रो बेचिरहेको छु, अलिक तल्लो घरमा गर्ने होइन। अब मान्नुहोस् न तपाईँले स्कुल चलाउनु भएको छ, तपाईँ गाडी चढेर हिँड्नु भएको छ, सबै कुराहरू भइरहेको छ, ओहो लगानी त यतातिर गर्नुपर्ने पो रहेछ त, पैसो कमाइरहेछ भन्ने। अब मैले मेसिन बेचेको छु, हो गर्नुपर्ने त्यो रहेछ भन्ने हामी कपीतिर गयौँ, रिसर्चतिर किन गएनौँ हामी? यो चाहिँ समस्या छ कि।
यसमा मैले अझ तपाईँलाई दुईवटा कुरा जोड्न खोजेँ। एउटा महत्त्वपूर्ण कुरा के छ भन्दा यो कपीको त छँदैछ, यो त कपी त मान्छेले रिसर्च गरेन, एउटा पाटो छ। अर्को पाटो के छ भन्दा सेकेन्ड पाटो यहाँ अलिकति तपाईँको दुःख मान्छे समाज कस्तो बनेछ भन्दा अहिले पोजिटिभ भन्दा नेगेटिभ थिङतिर बढी छ। तपाईँले अलिकति मिहिनेत गर्नुभयो, अलिकति परिश्रम गर्नुभयो र अलिकति आर्थिक सामाजिक तपाईँले प्रगति गर्नुभयो भने यसले चाहिँ कहीँ न कहीँबाट चाहिँ गलत काम गर्यो यो छैन नै, दलाल, एकदम दलाल, माफिया होइन।
त्यो सकारात्मक उसप्रति सकारात्मक माफिया
मैले तपाईँलाई सामान्य हामीलाई स्वयं मलाई तपाईँलाई भन्न लाजमा लाग्दैन कि हामीलाई हाम्रा आफ्ना पीडा हामी निजी शैक्षिक संस्था चलाउनेहरूले मलाई लाग्छ सबैले आफ्ना घर घडेरी श्रीमतीका गहना सबै बन्धकी राखेर स्कुल चलाएछन्। तर हामीलाई सबैले भन्ने भनेको यी दलाल हुन्, यिनीहरू शैक्षिक माफिया हुन् भन्ने है, यिनी माफिया हुन्, यिनलाई चाहिँ धुलो पार्नुपर्छ होइन।
माफिया हो
त्यसले देशलाई कहाँ लान्छ, देशको पुँजी कता जान्छ भन्ने बारेमा चिन्ता छैन, त्यसलाई कसरी ढलाउने भन्ने एउटा चिन्ता छ एउटा। अर्को कुरा के भन्दा कपी मात्र गरेन मान्छेले। नेपालीले त के गर्यो भन्दा मैले अलिकति यो विदेशतिर पनि दुई चारवटा देशहरू घुम्दाखेरि विदेशमा कस्तो हुँदो रहेछ भन्दा एउटा व्यापार गरिरहँदाखेरि एउटा मान्छेले मानौँ एउटा सपोज एउटा 10 लाखको व्यापार गरेछ भने त्यसले 1 लाख रुपियाँमै 50,000 रुपियाँमै डेकोरेसन आदि इत्यादि मिलाएर 9 लाखका सामानहरू हालेर उसले व्यापार गरिरहेको छ, उद्योग अथवा आदि इत्यादि। हामी नेपाली कस्तो भयो भन्दा एउटा 10 लाखको व्यापार गर्ने हो भने हामीले 9 लाख त हामीले डेकोरेसन अरूदेखि लिएर अरू अरू कुरामा हामीले बढी खर्च गऱ्यौँ। 1 लाखको सामान राख्ने अनि पारिबाट चाहिँ कतैबाट सामान चाहिँ 200को सामान लिएर हजारमा बेच्नु पर्ने, अझै कमाइहाल्नु पर्छ नि त हामीलाई, अनि तुरुन्तै कमाउनु पर्छ।
तुरुन्तै।
त्यसले गर्दा के हुन्छ भन्दा एकपटक त ग्राहक आउँछ, अलि पलतिर एउटा व्यवस्थित तरिकाले बिजनेस गरेको रिसर्च गरेका मान्छेले त्यही 200को सामान 300मा दिन्छ, तपाईँले 1000 ल्याएपछि त एकचोटि आउँछ, दोस्रोचोटि त आउन्न मान्छे। यो पनि हाम्रो ठुलो समस्या छ।
एकदम ठ्याक्कै हामी एउटा कुरा अझै अगाडि लैजाउँ न, यो हामी कसैप्रति कोही ल अलि राम्रो गरेको देख्यो भने त्यो मान्छेप्रति चाहिँ किन यो थट चाहिँ त्यो सोच चाहिँ किन नकारात्मक मात्र किन आउँछ यो नेपालमा? इन्डियामा पनि त्यो छ फेरि, तर चाइनामा चाहिँ छैन है, होला, तर चाइनिज मेन्टालिटी त छैन,
यो खासमा यसको मूल कारण मैले तपाईँलाई भने इन्डिया यो हामी खास गरेर हामी जतिसुकै ठुला ठालु कुरा गरे पनि हाम्रो कला धर्म संस्कृति हाम्रो व्यापार बिजनेस डाइरेक्टली इन्डियासँग लिङ्क छ।
इन्डियासँग कनेक्टेड छ
मलाई लाग्छ तपाईँलाई मैले सानो एउटा यो विषयमा उठाउ गर्दा भने नेपालको रक्षा बजेटभन्दा नेपालीहरूले इन्डियाबाट खाने पेन्सनको रकम ठुलो हो।
है
नेपालको रक्षा बजेटभन्दा इन्डियाबाट हाम्रा नेपालीहरूले खाने पेन्सन ठुलो हो।
भन्दा पेन्सन।
यो भइरहँदा के हुन्छ भन्दा यो हाम्रा नेगेटिभ माइन्डसेटको कुरा त खास गरेर बेरोजगारसँग जोडिएछ। तपाईँ त्यति बेलासम्म नेगेटिभ माइन्डसेटका कुरा गर्नु जति बेला तपाईँ खाली हुनुहुन्छ। यो भनिन्छ नि खाली दिमाग शैतानका घर भन्छ नि। व्यस्त भएपछि त अरूको बारेमा तपाईँले अरूको बारेमा सोध्नु पर्ने नि छैन। तपाईँको आफ्नो व्यापार छ, बिजनेस छ, आदि इत्यादि छ। तपाईँले सन्तानलाई चाहिँ टाइम दिन भ्याउनु भएको छैन, श्रीमतीसँग बस्नु पाउनु भएको छैन, घरको खाना समयमा खाना पाउनु भएको छैन, तपाईँसँग नेगेटिभ थट आउनु। मैले नेगेटिभ सोध्नु पर्ने कारणै छैन। म त बिहान 5:30 बजीदेखि बेलुकी 9 बजीसम्म मेरो विभिन्न काम छ नि त, म अरूको बारेमा किन चिन्ता गर्छु? म त प्रत्येक मान्छेलाई भन्छु मैले मेरो बारेमा चिन्ता गर्नुपर्छ, मैले माया गर्नु पर्ने मान्छे म हो, व्यवस्थित हुनुपर्ने म हो, म इन्डिभिजुअल हो।
हो,
हामीले के भनिरहेको छौँ भन्दा अरूका कुरा गरिरहेको छौँ। अरू
कति धेरै समय चाहिँ खर्चिरहेको हुन्छ। त्यो बेरोजगारी पनि मेन हो कि कहीँ डोजरले खनिरहेछ भने त्यहाँ मजाले लाइन लाएर बसिरहेको त्यो पनि त छ नि होइन। एउटा त बेरोजगारी, मैले त्यही भएर के भन्छु भन्दाखेरि जसलाई भेट्छु धेरै जसो मान्छेहरू बेरोजगार भएर श्रीमानले कमाउने अथवा श्रीमतीले कमाउने, श्रीमान बस्ने अथवा मान्छे खाली भयो भने एउटा डिप्रेसन, कोलेस्ट्रोल जति विभिन्न रोगहरू आउने, अनि त्यसपछि हेरेको छ होइन, अर्कोले के के गरिसकेको छ होइन, सधैँ आफूलाई तल राखिदिने क्या, ओहो त्यो त्यहाँ पुग्यो, म तल छु भने डिप्रेसन भएको छ, के भएको छ। त्यो भएर मैले के भन्छु, बरु 5 रुपियाँ कमाऊ, बिजी हो होइन, 100 रुपियाँ कमाऊ, 5 रुपियाँ कमाऊ, 1000 रुपियाँ कमाऊ, त्योसित म्याटर भएन, एटलिस्ट बिजी भयो भने केही त सिकिन्छ नि त। मेरो सल्लाह चाहिँ त्यो हो।
यसको अर्को पाटो भनेको नेपाल सरकारले यो जुन एजुकेसन छ, एजुकेसनलाई अलिकति सिपसँग जोड्न सकेन।
हो,
हाम्रा पढाइ भए कति पढियो कति पढियो, हामीले पनि धेरै विद्यार्थी पढाइयो, तर बच्चालाई हामीले चाहिँ सिकाइएन।
पढ्यो। ल मान्नु न, तपाईँले मास्टर डिग्री गरुन्जेलसम्म कति वर्ष, जिन्दगीको कति वर्ष चाहिँ तपाईँले पढाइमा सघाउनु भयो?
अनि मैले 25 वर्ष जति, मैले जिन्दगीका 25 वर्ष पढाइमा लाएँ, 25 वर्ष, 25 वर्ष।
25 वर्ष।
तर मैले त 25 वर्ष पढाउँदा पनि मैले सामान्य तपाईँलाई एकदम हार्डली भन्दाखेरि एक वर्ष मैले कक्षा कोठामा गएर पढाउँदा जति कुरा सिकेँ, त्यो 25 वर्ष पढ्दा मैले सिकेन। यो पढ्ने नेपालको पढाइ भनेको त ठुला ठुला किताब ल्याउने, तिनलाई रट्ने, परीक्षामा लेख्ने, राम्रो नम्बर ल्याएपछि ठुलो मान्छे भइन्छ, पढाइ लेखाइ छ भन्ने त्यो चाहिँ होइन, त्यो अत्यन्तै पुरानो भयो। अहिले जस्तै नेपालमा यो बेरोजगारी सिर्जना हुनुको अर्को पछाडिको कारण पनि हेऱ्यौँ भने यो मान्छेले चाहिने भन्दा बढी मान्छेले पढिरहेको छैन। एजुकेसन, यो थ्योरिटिकल एजुकेसन, यो परम्परागत शिक्षा चाहिने भन्दा बढी मान्छेले पढे,
हजुर, पढाएर अब नपढाएर पनि भएन, उपाय नै छैन।
त्यो बाटै छैन, अर्को बाटो नभएपछि, उपाय नभएपछि त मान्छेले पढ्नु पऱ्यो। न त मान्छेले 11-12 कक्षा एउटा सामान्य मान्छेलाई आधारभूत एजुकेसन हो, त्यसपछि त मान्छेका इच्छा चाहना रुचि अनुसार विभिन्न टेक्निकल पाटो, सामाजिक फिल्ड, अरू अरू के के फिल्ड छ नि त्यहाँ जानुपर्ने हो।
अब हामी अर्को विषयमा जाउँ, समाजसेवा। तपाईँको फेसबुकसँग म नजिक छु, निकै व्यस्तता देखाउँछ क्या त्यसलाई हेर्दाखेरि। तर पोस्ट गर्नलाई चाहिँ लामो पोस्ट आइरहेको हुन्छ, त्यो लेख्दा पनि समय लाग्छ होइन, साँझ पनि आएको हुन्छ अनि बिहान पनि आएको हुन्छ। अनि अहिले स्पेसल्ली तपाईँको बर्थडे कसैको आयो भने सायद के बनाउनु भएको छ होला, ठ्याक्कै त्यसमा फोटो हालेर एउटा कुनै ब्यानरै बनाउनु भएको छ कि बर्थडेको है। बिहान कति बजी उठ्नुहुन्छ तपाईँ?
म बिहान सामान्यतया 4:30 बजी बिहान उठिसक्छु।
साँझ सुत्ने समय?
म 10 बजीभन्दा भित्र सुतिसक्छु बेलुकी साँझ।
साँझ, बिहान उठ्ने, त्यसपछि अहिले टिचिङ
अब मैले तपाईँलाई सामान्य मेरो दैनिकी भन्दा म बिहान 4:30 बजी उठ्ने, 4:30 बजी उठेपछि 5 बजे 5:15 बजीसम्म लगभग आधा घन्टाभन्दा अलिक बढी चाहिँ मर्निङ वाक, कहिले कहिले जाँगर चल्यो भने योगा ध्यान पनि गर्छु। त्यसपछि मैले आफ्ना बिहान म 6 बजीभन्दा पहिले कलेज पुग्ने भएको नाताले गर्दा मेरा कपडाहरू आइरन गर्ने, त्यसपछि मलाई चाहिने पानी पिउने, नुहाइधुवाइ गर्ने सबै कुरा मिलाएर म 6 बजेको पेरिफेरीमा म कलेज पुगिसकेको हुन्छु। 6 बजेदेखि म 10:15 बजीसम्म म न्यु लाइट कलेजमै रहन्छु सधैँ म। त्यसपछि म 10:30 बजेदेखि 10:45 बिचमा म नमस्ते एकाडेमी जान्छु र म बेलुकी त्यहाँ अबेरैसम्म काम पऱ्यो भने 7-8 पनि बजाउनेसम्म त्यहाँ बस्छु। र मैले अलिकति सामाजिक क्षेत्रमा पनि म यो सामाजिक क्षेत्रमा मलाई रुचि जागेको मेरो खासमा यो प्रभाव भनेको मेरो बाबाको चाहिँ खास कृषि पेसा गर्ने, तर गाउँमा केही पर्दा मर्दा पर्दा बिहा व्रतबन्ध आदि हुँदा त्यहाँ समाहित हुने, नाच्ने गाउने आदि इत्यादि बाबाले गरेको देखेको, त्यसले मलाई अलिकति प्रभाव पारिसकेपछि दुईवटा कुराले, एक त म आज पनि मैले आज बिहान पनि एउटा पोस्ट गरेको थिएँ, म चाहिँ छन त्यहाँ तिनाउकै माटो पानी खाएर बाँचिरहेको छु, तिनाउकै माटोले मलाई आज बाँच्ने बनाएको छ, तर मैले चाहिँ सपनाहरू कहिले पनि तिनाउ खोलाका देख्दिनँ। मैले त्यही छल्दीका, त्यही पनाडका, त्यही तमघासका, त्यही धुर्गुटका तिनी मात्रै सपना देख्छु। जहिले पनि म सपनामा त्यही देख्छु। मैले गाउँका लागि त्यस्तो केही गर्न सकेको छैन। मलाई सबभन्दा ठुलो पछुतो भनेको गाउँका लागि केही गर्न सकिएन। अहिले पछिल्लो चरणमा मान्छेहरू गाउँबाट सहर झरेको झरी झरेको झरी झरेको झरी छन्। मेरो बा हजुरबाहरूले, मेरा मात्र होइन तपाईँहरूका पनि परिवारहरूले गरेको त्यो अत्यन्तै दुःख गरेर बनाएका ती घरहरू, गोठहरू, ती कति दुःख गरेर खनेका ती बारीहरू, कति महिनौ दिन लाएर बाँध बाँधेका ती कुलाहरू आज सबै भत्केर विरक्त लागेका छन् होइन।
सबैमा
त्यो भइसकेपछि मलाई अलिकति गाउँका मान्छेसँग जोडिनुपर्छ भन्ने भइसकेपछि मैले चाहिँ रूपन्देहीमा यहाँ आइसकेपछि एउटा चाहिँ गुल्मी जैसीथोक रूपन्देही सम्पर्क समाज खोलेर म त्यसको आफै अध्यक्ष भएर खास जैसीथोकका मान्छेहरूसँग जोडिएको छु। अहिले म पछिल्लो चरणमा गुल्मेली सम्पर्क समाजको महासचिव भइसकेपछि समग्र गुल्मीका मान्छेहरूसँग म जोडिएको छु। अलिकति गाउँका मान्छे यो शैक्षिक क्षेत्रमा मात्र लाएर हुन्न, अलिकति आर्थिक पनि थोरै धेरै हाम्रो आफ्ना साना साना समस्याहरू टार्नुपर्छ। तपाईँले यसो सामान्य सामान्य नजरले हेर्दा मेरो सबै राम्रो देख्नुहुन्छ है, होला मेरा पनि व्यक्तिगत रूपमा आफ्ना समस्याहरू होलान्।
हुन्छ,
यो समस्याको कुरा दुईवटा कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई। अहिले म तपाईँलाई अगाडि पनि भने, समाज जबसम्म आर्थिक र सामाजिक रूपले परिवर्तन हुन्न तबसम्म अरू समस्याहरू ठुला देखिन्छ। तर आर्थिक रूपले पनि अलिकति हामी समुन्नत हुनुपर्छ भनिसकेपछि मैले एउटा टाकुरा बचत तथा ऋण सहकारी संस्था तिलोत्तमामै खोलेर म त्यसको आफै अध्यक्ष भएर 500 साथीहरूलाई त्यहाँ जोडेको छु। हाम्रा गर्जोटाहरूलाई साना साना 1-2 लाख रुपियाँ पैसा कसैसँग गएर दाँत देखाउनु नपरोस् भनेर। त्यसै गरेर अलिकति सामाजिक शैक्षिक क्षेत्रमै लागिसकेपछि शैक्षिक सङ्घ सङ्गठनमा पनि लाग्नुपर्छ भन्ने भइसकेपछि मैले एउटा बुटवलमा Butwal education foundation UNESCO centre भन्ने यो विदेशी संस्थासँग जोडिएको संस्था छ, त्यसको म महासचिव छु। निजी शैक्षिक संस्थाहरूको सङ्गठन छ 10 कक्षासम्मको प्याप्सन भन्ने, त्यसको म जिल्ला कार्य समितिको सदस्य हो। त्यो 11-12 चलाउने संस्थाहरू छन् हिसान भन्ने, त्यो हिसानको पनि म जिल्ला कार्य समितिको सदस्य छु। र अनि यो खास गरेर यो नेपालमा द्वन्द्वहरू चले, द्वन्द्वहरू चल्दाखेरि मान्छेहरू विभिन्न कारणले राज्य त अलि निर्दयी हुन्छ, त्यस कारणले गर्दा मान्छेहरूले यो विभिन्न खालका मान्छेका मानव अधिकारहरू हनन हुने, मान्छेले कहाँ गएर एउटा सामान्य केस कहाँ गएर दर्ता गर्नुपर्छ, न्याय कहाँ पाइन्छ भन्ने कुरा थाहा नभइसकेपछि मैले एउटा केन्द्र नेपालभरि 70 जिल्लामा त्यसको शाखा छ, एउटा काहुराष्ट्र भन्ने campaigning for human right and social transformation एउटा संस्था छ, त्यसको म यहाँ जिल्ला सचिव छु होइन। यी विभिन्न संस्थासँग आबद्ध भएर मैले चाहिँ
तपाईँले अहिले स्मरण गर्न सक्नुहुन्छ कतिवटा चाहिँ संस्थाहरूको सदस्य अध्यक्ष जिम्मेवारी चाहिँ लिनुभएको छ?
नै म अहिले चाहिँ सामान्यतया मैले आफै अध्यक्ष र कार्य समितिमा भएर मैले 10-12वटा संस्थामा मैले यो म आफै कार्यरत छु। 4-5वटा संस्थाको म आफै अध्यक्ष छु, कसैको महासचिव सचिव भएर मैले काम गरिरहेको छु। यो मैले कसरी मिलाउँछु भन्दा यो मेरो मूल प्यासन चाहिँ एजुकेसन हो। मलाई के लाग्छ भन्दा मैले तपाईँलाई गत वर्ष संस्थागत रूपमा हेर्ने हो भने मैले एकदम थोरै बिदा लिने मान्छे हो, एकदमै थोरै। म लगभग लगभग बिना काम नपरेको म कहिले बिदा लिन्न, कहिले पनि बिदा लिन्न। तर यो हामी नेपालीको एउटा महत्त्वपूर्ण पाटो भनेको व्यस्त त कोही छैन, मलाई लाग्छ मान्छे व्यस्त कोही छैन, म व्यस्त छु व्यस्त छु भनेको मान्छे भन्थ्यो, मान्छेले म्यानेजमेन्ट गर्न नजानेको हो।
हो, तपाईँ घुम्न पनि त्यतिकै घुम्नुभएको हुन्छ।
नै म त मलाई कहिले कहिले मैले भन्ने फेसबुकमा लेख्छु, म संसारको सबभन्दा फुर्सदिलो मान्छे हो। मलाई एउटा कहिले कहिले लाग्छ यी सङ्घ संस्थामा काम गरिरहँदा कहिले कहिले दुःख लाग्ने भनेको कहिले कहिले मान्छेका पूजाआजा व्रतबन्ध अब मलामी जन्ती जान नपाउँदाखेरि अलिकति कहिले कहिले अलिकति खिन्नता महसुस हुन्छ। तैपनि म एउटा समय निकालेर, म त मान्छे हो नि त, मान्छे हो, कहिले कहिले दुःख बिरामी पनि परिन्छ, तैपनि मैले मेरो मूल प्यासन एजुकेसन हो होइन। मैले एउटा यी शैक्षिक क्षेत्रबाट मैले परिचय बनाएको, म बाँचेको होइन, मेरो परिवार बाँचेको, मलाई समाजले चिनेको एजुकेसनबाट हो। त्यो भएर त्यो त मेरो मूल प्यासन छँदैछ। अरू सामाजिक क्षेत्रमा पनि मैले सकेसम्म तपाईँलाई म आज तपाईँ कहाँ आइराख्दाखेरि मतलब सानो भने आज बिहान मैले टाकुरा बचत तथा ऋण सहकारी संस्थाको मिटिङ थियो, बोर्ड मिटिङ, त्यो बोर्ड मिटिङ सकाएँ। अहिले तपाईँसँग यहाँ बोलिरहेको छु। त्यसपछि मैले नेपालमा एउटा सबैभन्दा युथहरूले, खास गरेर 20-25 वर्षका युथहरूले चलाएको नमस्ते नेपाल भनेको नेपालका सातै प्रदेशमा शाखा भएको युथहरू एकदम पोजिटिभ युथहरू छन्, उनीहरूको आज दोस्रो अधिवेशन छ, म त्यो अधिवेशनमा म जाँदैछु।
युथहरूको उद्देश्य चाहिँ के रहेछ?
उनीहरूले सामाजिक, उनीहरूले त थुप्रै कार्यक्रम गरिरहेको, एकदम सोसियल।
Social work.
उनीहरूले कहिले मधेस र पहाडका जनतालाई जोड्ने काम गर्छन्, कहिले रक्तदानका कार्यक्रम गर्छन्, कहिले चाहिँ यो जन्मदिनमा वृक्षारोपण गर्ने कार्यक्रम गर्छन्, कहिले यो क्यारियर गाइड भनेर बच्चाहरू 10 कक्षा पछाडि कता जाने, 12 पछाडि कता जाने भनेर ती बच्चाहरूलाई जोडिरहेका हुन्छन्, कसैलाई चाहिँ कहिले विभिन्न रोग बिरामी पर्दाखेरि आर्थिक रूपमा सहयोग गरिरहेका हुन्छन्। र यो खास गरेर बच्चाहरूलाई उनीहरूले नेपालभरि चलाएको ठुलो क्याम्पेन भनेको त यो युथहरूलाई लागु पदार्थबाट कसरी टाढा राख्ने भन्ने बारेमा उहाँहरूले त्यो नमस्ते नेपालका भाइहरूले अत्यन्तै नेपालभरि जो अत्यन्तै एउटा चाहिँ अन्तर्हृदयदेखि उनीहरू सामान्य सानो सानो पेसा व्यवसायमा आबद्ध छन्, सबैले केही न केही गर्छन् ती केटाहरू, सबैले ती भाइहरूले केही न केही आफ्नै गरेका छन्, अरूको जागिर नगर्ने, आफ्नै सानोतिनो पेसा व्यवसाय गर्ने, नेपालमै बस्ने। अझ उनीहरूको सबभन्दा राम्रो छ विदेश जाने होइन, नेपालमै के गर्न सकिन्छ, नेपाललाई चाहिँ धरतीको यो स्वर्गको टुक्रा हो, यसलाई चाहिँ संसारभरि चिनाउन सकिन्छ भन्ने उद्देश्यले तिनी लागेका छन्। आज म दिउँसो एकजना मेरो आदरणीय दाजु हुनुहुन्छ, गुलमेल दाजु श्यामलाल खरेलको जन्मोत्सव छ, उहाँले एकदम फरक तरिकाले त जन्म मनाउँदै हुनुहुन्छ, पोहोर साल नै मनाउनु भयो, अहिले चाहिँ उहाँ तिलोत्तमा नगरपालिकाको वडा नम्बर 14 बस्नुहुन्छ। आज उहाँले चाहिँ त्यो 13 र 14का एउटा राम्रो शिक्षकलाई चाहिँ आज सम्मान गर्ने उहाँको जन्मदिनमा उहाँले चाहिँ मानव सेवा आश्रमलाई केही आर्थिक सहयोग गर्ने, त्यसै गरेर उहाँले त्यो 13 र 14 वार्डभित्र रहेका खास गरेर यो सरकारी विद्यालयका राम्रा केही दुई चारजना विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्ने, आफ्नो गुल्मीतिर आफू जुन ठाउँमा जन्मनुभएको ती संस्थालाई पनि थोरै धेरै चाहिँ आर्थिक सहयोग गर्ने। एउटा मान्छेले चाहिँ उहाँको यो यसरी उहाँले दोस्रो पटक जन्मदिन मनाउँदै हुनुहुन्छ। पोहोर साल उहाँले चाहिँ 1,50,000को एउटा अक्षय कोष खडा गर्नुभयो, त्यो राख्नुभयो, त्यो ब्याजबाट कसैलाई गर्ने भनेर। अहिले उहाँले फरक खालले मान्छेले जन्मदिनमा यो तडक भडक गर्ने, यो दुनियाँ केक काट्ने त्यस्तो नगर्ने, एउटा जन्मदिनमा मनाउने पैसा पनि केही साथीभाइसँग चिया बिस्कुट खाएर भलाकुसारी गर्ने, परिचय गर्ने, आफ्ना विचारहरू अभिव्यक्त गर्ने र त्यसका साथसाथै के गर्ने भन्दा आफूले सक्दो सबै मान्छेले, मानौँ हामी यत्रो नेपालका अलिकति एउटा लेभलका मान्छेले एउटा जन्मदिनमा 10-20 हजार रुपियाँ सामाजिक काममै खर्च गर्ने हो भने त यहाँ कोही खान नपाउने, कोही पढ्न नपाउने, कोही घरबार बिन कोही हुन पर्दैन।
खर्च गर्ने कोही हुन पर्ने थियो। तर पहिला त थिएन जन्मदिन मनाउने, मैले चाहिँ त्यो थाहा पाइनँ। जे होस् बच्चा बच्चीहरू जन्मिसके पश्चात चाहिँ जन्मदिन मनाउने भन्ने चाहिँ हो। खैर त्यो पाटोलाई छोडौँ।
यसमा पनि म एक थोरै तपाईँलाई जोडेँ एउटा, यो हामी एकदम नेपालीहरू धार्मिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले हामी चाहिँ कुरा चाहिँ एकदम आदर्शका गऱ्यौँ, तर अहिले हाम्रा संस्कृतिहरू विदेशी संस्कृति हामीलाई यति धेरै पेलिरहेको छ, यति धेरै पेलिरहेको छ, हामी व्यवहार चाहिँ अलिकति फरै नै देखायौँ, कुरा चाहिँ हामी आदर्शका गऱ्यौँ। यो कस्तो कस्तो यो चाहिँ मिले आएन, यो कुनै पनि ठाउँमा मिले आएन। सामान्य जन्मदिनका कुरा, यो बर्थडे पनि विदेशी संस्कृति हो, अहिले त हल्दी मेहन्दी अब यो राखी यी धेरै धेरै कुरा आइसक्यो, यिनले हामीलाई चपेटा पारिरहेको छ।
राखी
अहिले तपाईँले तिज पनि देख्नुभयो, सामान्य हेर्दाखेरि एउटा तिज, यो म जहिले पनि नारीवादी मान्छे हो, नारीहरूलाई हौसला दिनुपर्छ, प्रेरणा दिनुपर्छ भन्ने, तर यहाँ देख्नुभयो साउन अहिले हाम्रो नेपालीहरूको सबैभन्दा ठुलो पर्व तिज हो। अहिले सबैभन्दा ठुलो खर्चिलो पर्व तिज हो।
अहिले अब यस्तो भयो कि
यसलाई हामीले कसरी रोक्ने? होइन, हामीले महान पर्व दसैँ तिहार भनेका हौँ। अहिले तपाईँले तिहारमा चाहिँ भैलो छैन, तिहारमा भैलो खेलेको देख्न पाउनुहुन्न।
रौनक छैन।
तिहारमा त तपाईँले सबभन्दा ठुलो पूजा चाहिँ कहिले हुन्छ भन्दा इन्डियामा जुन दिन पटाका पड्काइन्छ लक्ष्मी पूजा, अहिले पुरै लक्ष्मी पूजा चाहिँ हाम्रो तिहारको मूल पर्व हुन लागिसक्यो। अब तपाईँले थोरै यति जोडे, दसैँमा चाहिँ हामी इन्डियाबाट अरबौँका रुपियाँका मूर्ति, ती माटाका मूर्ति लिएर चोक चोकमा दुर्गा पूजा गर्छौँ, त्यो पनि हाम्रो संस्कृति होइन। यी हाम्रा संस्कृतिका नाममा विकृतिहरू चाहिँ फैलिरहेछन्, यिनलाई पनि कतै न कतैबाट रोक्नुपर्छ, यो चाहिँ ठिक होइन भन्ने पक्षमा नि म जुन जुन ठाउँमा जान्छु मलाई त्यस्तो बोल्न, केही कुरा राख्न मलाई त्यस्तो कुनै लाज पनि लाग्दैन, मलाई कसैसँग डर पनि छैन, होइन, मलाई त्यो डर पनि लाग्दैन। समाजलाई कहीँ न कहीँबाट एउटा मान्छे बाँचुन्जेल समाजमा भएका गल्ती कमजोरीहरूलाई कहीँ न कहीँबाट सुधार गर्नै नसके पनि कमसेकम केलाउन भए पनि सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँका स्ट्याटसहरू चाहिँ अलि कडा डाइरेक्ट हुन्छन्, त्यो असन्तुष्टि जसरी राख्नुहुन्छ नि एकदम अलि खरो पनि हुन्छ, कहिलेकाहीँ कसैलाई टार्गेटेड जस्तै नै देखिन्छ, डर लाग्यो
नै मलाई यसमा यस्तो छ, मलाई यो एकदम तपाईँले भनेको कुरा एकदम म सहमत छु। मेरो सबैभन्दा ठुलो कमजोरी मैले तपाईँलाई आज भने मेरो सबभन्दा ठुलो कमजोरी रिस हो। म बिहान घरबाट निस्किने बेलामा, म जति बेला घरबाट आज बिहान पनि निस्किने बेला मैले घरलाई चाहिँ सम्झेर म आज कसैसँग नरिसाउने, आज कसैसँग कसैको बारेमा कुभलो नचिताउने, सकारात्मक मात्र सोच्ने भनेर प्रत्येक दिन घरबाट निस्किन्छु। तर मलाई समाजका विकृति, विसङ्गति, यो अन्याय, अत्याचार मलाई मन पर्दैन। मलाई लाग्छ मैले जानेर आजका दिनसम्म मैले कसैलाई
होइन? यो लेख्दै गर्दाखेरि कसैले यसो नगर भनेर भनेको छ?
छन् भइ आइरहेको छन् तिनीहरू। मैले हिजो पनि एउटा खास गरेर प्रधानमन्त्री केपी शर्मा ओली, त्यसपछि आएर हाम्रो शेरबहादुर देउवा, त्यसपछि आएर पुष्पकमल दाहाल, रवि लामिछानेलाई नै ट्याग गरेर, उहाँहरूलाई नै ट्याग गरेर निजी शैक्षिक संस्थाको विषयवस्तुलाई मैले हिजै ओपनली हिजो उहाँहरूलाई ट्याग गरेर राखेको थिएँ। त्यस सम्बन्धमा मलाई दुई चारजनाले फोन पनि गर्नुभयो, तर मैले उहाँहरूलाई यो मेरो स्ट्यान्ड हो, मैले बोलेको कुरा तपाईँलाई नराम्रो लाग्न सक्छ, होइन, नराम्रो लाग्न सक्छ, त्यो यथार्थ हो। मलाई के कुरा थाहा छ भन्दा अन्याय गर्ने भन्दा अन्याय सहने पापी हो भन्ने जुन पृथ्वीनारायण शाहको जुन स्लोगन थियो, म त्यो स्लोगनमा आज पनि 100% सहमत छु।
भनेपछि फोन पनि आउँछन्, त्यति डर पनि लाग्दैन, कुरा राखिराख्ने।
आउँछन्, फोन आउँछन्, राखिराख्ने।
खुसी कसरी हुने?
खुसी, खास खुसी के भन्ने कुरा मैले खुसी भनेको त तपाईँलाई जे काम गर्दा तपाईँलाई आनन्द आउँछ नि त्यही हो खुसी छ। तपाईँले पोडकास्ट बनाइरहनु भएको छ, यत्रो ठुलो मलाई लाग्छ 8-10 लाख रुपियाँको त तपाईँले स्टुडियो बनाउनु भएको छ। आज मसँगै बस्दा यत्रो यो म एउटा व्यापारीले यत्रो महत्त्वपूर्ण समय मलाई दिनुभएको छ, यो तपाईँले खुसीको लागि गर्नुभएको नि त। म आज मणिरामदेखि तपाईँसँग आइरहेको छु नि त, खुसीको लागि आएको नि त। यहाँ कुनै तपाईँले डर करकापले आएको होइन। म आज चाहिँ नरेशजीले पोडकास्ट बनाउनु भन्नुभएको छ, जान्छु र मेरा कुरा राख्छु भने एकदम खुसी। यो मैले दसौँ मान्छेलाई सेयर पनि गरेर आएको। आज म चाहिँ नरेशकोमा जाँदैछु पोडकास्ट बनाउनु है भाइ, ल मैले आफ्नो कुरा राख्छु, विषयवस्तु के छन् पनि त्यो धेरै थाहा छैन, तर म एउटा टिचर भएको नाताले बोल्न चाहिँ जाने छु। म बोलेको कुरा सबै 100% ठ्याक्कै तपाईँले सहमत हुनुपर्छ भन्ने पनि छैन, तर मैले आज कुरा राख्छु भने एकदम खुसीका साथ आएको। तपाईँलाई जे गर्दा खुसी लाग्छ, फेरि यसमा बाउन्ड्री चाहिँ छन्, यो कुरा ख्याल गर्नुपर्छ। हामी यही समाजमा बस्छौँ, हाम्रो परिवार छ होइन, हामी एउटा कानुनभित्र पनि बाँधिएका छौँ। ती खुसीलाई पनि हामीले चाहिँ यो सामाजिक सांस्कृतिक परिप्रेक्ष्यलाई ख्याल गर्दै चाहिँ ती खुसीहरू हामीले मनाउनुपर्छ। तर तपाईँले ती बाउन्ड्रीहरूलाई पनि एउटा ठाउँमा ल्याएर तपाईँ खुसी व्यक्त हुने गर्ने भनेको, खुसी हुने भनेको तपाईँ व्यक्तिगतै हो, तपाईँलाई अरूलाई देखेर खुसी भइन्न। खुसी त म भित्रै छ, त्यसलाई उजागर गर्ने हो।
पैसाको महत्त्व कति छ?
पैसा सर, मैले पैसाको बारेमा मैले कतिपय साथीहरूलाई भन्ने गर्थेँ, म हिसाब गरेर हिँडेको मान्छे होइन।
तपाईँको धारणा के छ?
पैसा चाहिँ आवश्यक वस्तु चाहिँ हो, तर पैसै सर्वथोक होइन। यो हामीले इकोनोमिक्स पढ्दा पनि पैसा साधन हो, साध्य होइन भन्थे। साँच्चै भन्ने हो भने पैसा साधन, साध्य चाहिँ होइन, साधन मात्र हो। पैसाले तपाईँलाई खुसी चाहिँ दिन्न।
महसुस गर्नुभएको छ?
अनि धेरै पटक महसुस गरेको छु मैले, पैसा सबै कुरा होइन, केही चाहिँ हो पैसा, तर पैसाले तपाईँलाई खुसी दिने चाहिँ पैसाले होइन है।
जीवन के रहेछ?
जीवन त ठ्याक्कै यसरी भन्न चाहिँ सकिन्न, जीवनको ठ्याक्कै यो भन्न परिभाषा दिन पनि सकिन्न। जीवन त यस्तै यही हो, यही खुसी दुःख सुख हाँसो रोदन, यही हो, सिक्ने हो। जीवन भनेको त कर्मी रूपमा सिकाइयो, सिक्दै जाने, आफूले सिकाएको कुरा कसैलाई बाँड्ने, अरूले जानेको कुरा आफूले लिने, यही हो सर जिन्दगी। किनभने अगाडि नै भने म रहरले जन्मेको होइन, रहरले म जाँदै पनि छैन, मेरा रहरले मेरा आवश्यकताहरू पुरा हुनेवाला पनि छैनन्। त्यस कारण सिक्ने सिकाउने कुरा हो जिन्दगी त।
तपाईँ जुन अमूल्य समय लिएर आउनुभयो आज हाम्रो दोस्रो सो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। पुनः अन्य कुनै फरक विषयवस्तुको बारेमा चाहिँ हामी बसेर छलफल गरौँला। आजको पोडकास्टलाई चाहिँ हामी यहीँ सक्छौँ।
धन्यवाद नरेश, एकदम तपाईँले माया गरेर मलाई दोस्रो पोडकास्टमा बोलाउनु भयो। मैले आफ्ना कुराहरू राखेँ एकदम खुलेर होइन। तपाईँको यो जुन पोडकास्ट चलाइराख्नु भएको छ यसको सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्ते।